जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको, जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको, आएर पियो जीवनको पानी त्यो चट्टान येशू हो। आएर पियो जीवनको पानी त्यो चट्टान येशू हो। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। ओ येशू, तपाईलाई महिमा। हो परमेश्वर, हाम्रो सङ्कटमा सहायता गर्नुहुने तपाईलाई उचाल्छौँ। हे हृदयको राजा, आउनुहोस्, हाम्रो हृदयको राजालाई हामी स्वागत गरिकन उहाँलाई उचालौँ, धन्यवादको शब्दसहित उहाँलाई उचालौँ। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। तपाईको अनुग्रह हरेक समयमा नयाँ नयाँ हुन्छ, तपाईको प्रेमले हरेक समयमा मलाई अँगाल्नुहुन्छ। डराउँदिन हे येशू, तपाई मेरो साथ छ, म डराउँदिन हे येशू, तपाई मेरो साथ छ। जो स्वर्गमा बस्नुहुन्छ, राजाहरूको राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, करूबहरूको बीचमा विराजमान हुनुहुने तपाईँलाई महिमा। स्वर्गमा सिंहासन भइकन पनि परमेश्वर, हामी जस्तो मानिसको हृदयलाई तपाईँले छान्नुभयो, हाम्रो हृदयमा बस्न तपाईँले प्रभु छान्नुभयो। त्यसैले हामी तपाईँलाई भन्छौँ, हाम्रो हृदयको राजा तपाईँ, सदा सर्वदा तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। हो। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। जसरी येशू ख्रीष्टले एफिससको मण्डलीलाई भन्नुभयो, तिमीहरू आफ्नो पहिलो प्रेममा फर्किआऊ भनेर। जब हामी यो पहिलो प्रेममा आउँछौँ, त्यति बेला कसैले पनि परमेश्वरको पहिलो प्रेमबाट अनि परमेश्वरको प्रेमबाट हामीलाई छुटाउन सक्दैन। त्यति बेला हाम्रो हृदयको राजा उहाँ स्वयं हुनुहुनेछ अनि उहाँ हाम्रो हृदयमा अनि उहाँ विराजमान हुनुहुनेछ। आज हाम्रो हृदयको सिंहासनलाई उहाँले खोज्दै हुनुहुन्छ। हाम्रो हृदयको सिंहासनलाई उहाँले हेर्दै हुनुहुन्छ। हृदयको राजा येशू, तपाईँलाई स्वागत गर्छु प्रभु। मेरो हृदयको सिंहासनमा तपाईँलाई स्वागत गर्छु। आउनुहोस् पिता, आउनुहोस्। राज गर्नुहोस्। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। न त संसारको धनले, न त संसारको सम्बन्धले, न त संसारको डरले, न त संसारको लोभले। हो येशू, हामी हाम्रो प्रेमलाई त्यो ठाउँमा ल्याउन चाहन्छौँ। तपाईँप्रतिको हाम्रो प्रेमलाई त्यो सिद्धतातर्फ हामी ल्याउन चाहन्छौँ प्रभु। कुनै पनि कुराले प्रभु छुटाउन सक्ने छैन प्रभु, कुनै पनि कुराले छुटाउन नसकोस्। तपाईँप्रतिको हाम्रो प्रेमलाई त्यो सिद्धतातर्फ ल्याउँछौँ पिता। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ।
मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। आज प्रिय मण्डली, परमेश्वरले यो हृदयलाई खोज्दै हुनुहुन्छ। उहाँले हृदयलाई खोज्दै हुनुहुन्छ। अनि म भन्छु, प्रभु, मेरो हृदय तपाईँको लागि। यो हृदय तपाईँको लागि छुट्याइएको छ प्रभु। यो हृदय तपाईँको लागि छुट्याइएको छ प्रभु। आज म एउटै कुरा भन्छु प्रभु, यो हृदय तपाईँको लागि छुट्याइएको हो। यो शब्दमा मात्र सीमित नहोस्, अनि शब्दमा मात्र सीमित छैन प्रभु। यो हृदय एउटा वासस्थान तयार भएको छ। एउटा वासस्थान तयार भएको छ। यो ठाउँमा, यो हृदयमा एउटा वासस्थान तयार भएको छ। यो ठाउँमा, यो हृदयमा येशू आउनुहोस्, येशू बास गर्नुहोस्, चलाउनुहोस् मलाई तपाईँको आत्माले। स्वागत येशू। धन्यवाद पिता तपाईँलाई। Thank you, Lord. सारा आदर, सारा महिमा, सारा भक्ति अनि यो हृदय तपाईँमा अर्पण गर्छौँ पिता। धन्यवाद चढाउँछौँ। तपाईँको प्रेमले हाम्रो हृदय आनन्दले भरिएको छ। धन्यवाद पिता तपाईँलाई, धन्यवाद। सारा आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई अर्पण गर्छौँ। पुत्र प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस् यस समय। अनि बाँकी समय ढिला नगरिकन म हाम्रो सञ्चालन गर्नुहुने हाम्रो आदरणीय आन्टीलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। अनि जसरी आफ्नो छोराले है परमप्रभुलाई आराधना गरिसकेको छ, अनि जतिजना पनि पछाडिबाट जोडिनु भएको छ, फेरि पनि म जति पनि आदरणीय हाम्रो अगुवाईहरू हुनुहुन्छ, सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। अनि स्वागत छ तपाईँहरूलाई। अनि विशेष गरी परमप्रभुलाई महिमा भएको होस्। अनि आज चाहिँ म अलिकति ढिलो जोडिएँ, किनभने म बाबुलाई चाहिँ म भन्दै थिएँ, तिमी चाहिँ छिट्टो गरेर, म त्यही रुममा छु है, बाहिर हलमा सङ्गति गरिराखेको, अनि म चाहिँ भित्र छु। मेरो दिदीलाई फोन गरेर मेसनले चाहिँ छिट्टो पठाउनु है तल भनेर म चाहिँ प्रार्थना गरेर भित्र बसिरहेको थिएँ। अनि म चाहिँ प्रार्थना सिद्धिने बित्तिकै अब सुत्छु भनेर है, अनि हिटर बेडमा पसेर म भित्र बसिरहेको थिएँ, किनकि आज म बाहिर गएको थियो, फर्केर आउँदाखेरि पनि ठिकै थियो। जब हाम्रो प्रार्थना गर्ने हाम्रो एकजना बहिनी खोटाङबाट आउनुभएको थियो है, बिरामी त्यस्तो त होइन, उहाँ आइ पनि पुग्नु भयो भने अरू पनि थुप्रो प्रार्थना गर्नुपर्ने। म आएर सबैले माथिबाट म निस्किसक्यो, सबैले भन्दै थियो बिरामी एकैछिनमा के के भयो, बिरामी भयो भन्दै थियो। अनि मैले चाहिँ यसो भने, ए बिरामी भएको, ए अहिले निको हुन्छ निको हुन्छ भन्दै थियो। एकैछिनमा मलाई पुरा बिराम भयो कि यहाँनिर है प्रार्थना गर्ने मान्छेहरूले यहाँ बिचराहरू पर्खिरहनु भएको, म आफू बिरामी थिएँ। भित्र म आराधना गर्दै आराधना गर्दै गएँ, म चाहिँ निको भएँ एकैछिनमा। अनि मेरो मेसनलाई चाहिँ मैले पठाएँ तल गएर, फेरि अब चाहिँ सुत्नु पऱ्यो भनेर यसो यसो बत्ती पनि मारेको। अनि मेरो मेसनले फोन गर्यो, सञ्चालनको पो छिटो हेर्नु कि हेर्नु भन्छ है, यस्तो हेरेको मेरो रहेछ। धेरै धन्यवाद छ जसले पनि मलाई घरिघरि सञ्चालन दिएर तपाईँहरूले एकदमै कायल त बनाउँदै हुनुहुन्छ, तपाईँहरूले मलाई तहलाउँदै हुनुहुन्छ। धेरै धन्यवाद छ तपाईँ जसले पनि, किनभने तपाईँहरूले मलाई सञ्चालन राख्नुहुन्न चाहिँ भनेको थिएँ कि म यसरी आउँदिनँ थियो, दुईचोटि भइसक्यो। धेरै धन्यवाद छ, म खुसी पनि भएको छु। अनि तपाईँहरू चाहिँ एकदमै तहलाउनुमा चाहिँ है माहिर हुनुहुँदो रहेछ। तपाईँहरूले जो नाम राख्नु भएको छ धेरै धन्यवाद। अनि मलाई चाहिँ तान्ने कोसिस गर्दै हुनुहुन्छ, अनि म फ्रेस पनि छु। अनि मेरो पाला अर्को परिवारलाई मैले जोड्नु लागि यहाँ पुरा यहाँ राखेर छिट्टो जोडिहाल्नु त, कति ढिलो भयो भनेको उनीहरू अतालिएर जोडिदिइहाल्यो, सायद यहाँ कहाँनिर होला। त्यस्तो भइरहेको छ। जोडिएको रहेछ यहाँ परिवारहरू। अनि मैले आज प्रार्थना पनि गरेन। ऊ त्यो बिरामी मान्छेहरूको। अनि फेरि मलाई फोन आएको थियो बिरामीको लागि, बिहानै मलाई मेरो घरमा भेट्न आउनु धेरै टाढो छ। म चाहिँ ल चाहिँ भने म शिथिल, एकैछिनमा शिथिल भएको नि पुरा धेरै। तर म आराधना गरेँ, प्रार्थना गरेँ, जसै पवित्र आत्माले मलाई त्यो कुरा सिकाउनु भएको, त्यही भएर म भित्र बसेर प्रार्थना गरेँ, म निको पनि भएको रहेछ। अनि जसरी यहाँ तपाईँहरूसँग म बोल्न सकेको छु। अनि मेरो चाहिँ कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ बाहिर जाँदाखेरि कहाँ गएको जस्तो हुन्छ, बाहिरमा निस्किने नि यहाँबाट अब चाहिँ हुल निस्किन्छ बिहान हाम्रो है। म अब बिहान अलिकति रुटिनलाई भनिदिन्छु, किन चाहिँ म चाहिँ यति साह्रो तपाईँहरूले देख्नुहुँदा नहुर्केको जस्तो, अपरिपक्व जस्तो देखिन्छु क्या जहिले पनि यहाँ आउँदै गर्दाखेरि। त्यो चाहिँ के हुन्छ रहेछ भने चाहिँ दिनभरि अब बिहानदेखि हाम्रो ठ्याक्कै 6 बजीदेखि अलिकति टाइम त लिन्छु होला हौ। अब बिहान 6 बजीदेखि चाहिँ मतलब 5 बजीदेखि 6 बजी 6:30 बजीसम्म चाहिँ हाम्रो डिभोसन हुन्छ। स्वाट्टै उठेर डिभोसनदेखि लिएर गएर खाना रेडी भएर हाम्रो नानीहरूलाई चाहिँ 8 बजी चाहिँ ट्याक्कै गाडीमा पुर्याउनु पर्छ। अनि ऊ रोडमा पुर्याएँ, गाडीले बल्ल टिप्यो लग्यो, रुममा आइपुग्दा 9 बज्नु आँट्छ, 10 मिनट बाँकी हुन्छ। अनि फेरि 9 बजीदेखि 12 बजीसम्म चाहिँ हाम्रो होइन हाम्रो प्रार्थना हुन्छ तल। अनि त्यहाँदेखि फेरि 12 बजी आएर खाना खाँदा चाहिँ 2 बज्छ, फेरि 3 बजीदेखि प्रार्थनामा। त्यस्तो हुँदा फेरि नानीहरू आएपछि यत्तिकै नानीहरू यस्तै छ, यी नानीहरू यस्तै छ, यिनीहरूले न हल्ला नगर भनेको बुझ्दो रहेछ। त्योभन्दा सानो यहाँ एउटा पुष्प राईको छोरी यहाँ देखिरहेको छ, हो यिनीहरू जस्तो नानीहरू नानी नानी भएर दिमाग त नि हाम्रो घर अगाडि फेरि सट्टै गाडी छ क्या, पुरो गाडी हिँड्छ। अनि त्यो र्यानिने भएर नि ओ शान्त ठाउँमा गयो भने म चाहिँ अतालिन्छु, किन यहाँ चाहिँ शान्त छ त्यस्तो लाग्छ कि आमा नानीहरू के भयो कि त्यस्तो हुन्छ। अनि हाम्रो वृद्धहरू पनि हुन्छ। अनि प्रभुले धेरै धन्यवाद छ, हामी चाहिँ राम्रो भएर है त्यस्तो भएर यहाँ त्यस्तो परमेश्वरले त्यो काम गर्नु भएको छैन, तर हामी चाहिँ नि है नालायक दास दासी भएर नि उहाँले बोलाउनु भएको, हामीलाई तहलाउनु भएको। अनि फेरि बाहिरबाट पनि हाम्रो जुन विश्वासीहरू आउँदै हुनुहुन्छ अनि यहाँ बस्नु भएको छ, अनि त्यहीमा यो माथि टिभी पनि चलिरहन्छ। फेरि त्यो मात्रै होइन, 9जना नानी हाम्रो घरभित्रै 9जना छ भने चाहिँ बाहिरबाट पनि 3-4जना आउँदैछ, तर सेम एजको के, सेम एजको एकैछिनमा कहाँ हो कसो त्यस्तो छ। अनि त्यो भएर म एकछिन माथि आज हाम्रो विश्वासी आउनुभएको थियो नि, रुम खोजेर राखेको, त्यहाँ त सुनसान रहेछ। म त अतालेर लु जाउँ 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 जाउँ, के सुनसान, के यति धेरै सुनसान। अनि आएको रहेछ, म हल्का चाहिँ त्यो ज्वरो आएको, टाउको दुखेको भइरहेको रहेछ। अनि त्यतिखेर मेरो होस खुल्यो, अहिले पनि म होसमै छु। अनि अघि सुरुको प्रार्थना गर्दा चाहिँ बेहोस बेहोसमा जस्तो थियो, किनभने समय कटेको थियो। प्रभुलाई महिमा भएको होस्। अनि कतिपटक चाहिँ म भन्छु नि, अब यहाँ जस्तै यहाँ जोडिँदाखेरि त नि भर्खर आमेन भएको हुन्छ, यहाँ आमेन हुँदा त त्यो 9 10 12 जना नानीहरू त नि मेरो रुम ओहोर अघि मैले प्रार्थना गर्दाखेरि नि पुरै डिस्टर्ब भयो होला भने मेरो नानीहरू छँदैछ, अर्को नानीहरू आउने, त्यतिखेर चाहिँ धन्न मेरो मेसन चाहिँ गइहाल्छ है, यहाँ तल चर्च छ, रुममा सट्टै पसिहाल्छ। अनि म चाहिँ बोल्नु बिर्सिहाल्छु, वचन तयार गरेको हुन्छ, यता फर्किन्छु त अनि म छिटो छिटो भन्छु, हातको चालले छिटो नानीहरू लिएर जानु जानु, किनभने यहाँ त हाम्रो फ्यामिली मात्रै छैन, अरूको फ्यामिली पनि आउनुहुन्छ। अब 9 बजोस् कि 10 बजोस्, तर एकदमै तृष्णा भएको हाम्रो विश्वासीहरू हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। उहाँहरू बेलुकाको बिहानको डिभोसनमा चिसोमा आउनुहुन्छ, गेट खोल्नुलाई त म त क्यात्राङ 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 गर्नुहुन्छ कि, बुढी हुनु पनि हुनुहुन्छ, अरू अरू सानो नानीको हाम्रो क्यात्राङ क्यात्राङ, म त उठ्नलाई पुरा अल्छी लाग्छ, फर्केर जान्छ फेरि आउँछ। त्यहाँदेखि म डर लाग्छ त्यहाँ चाहिँ, ला प्रभुले त हेर्दै हुनुहुन्छ। अनि म बिस्तारै उठेर म गेट खोल्छु, फेरि आएर ब्ल्याङ्केटमा बस्छु। बिचरा उहाँहरू त सानो नानी, यो पुष्पको नानी ऊ यहाँ खेलिरहेको छ, यो पुष्प राईको बिचरा यो नानी, अनि बुढी आमाहरू हुनुहुन्छ। तर अस्ति एकजना चाहिँ यस्तो भन्नुभयो, तपाईँहरूलाई पनि यस्तै होस्, यहाँबाट उठेर चाहिँ हाम्रो ठाउँमा सङ्गति आउनु परोस् बिहानी अरे के। अनि त्यहाँदेखि म त त्यस्तो भन्नु हुँदैन नि, तपाईँहरूलाई आशिष छ भने त्यस्तो छ। अनि त्यही भएको कारणले म घरिघरि ढिलो हुन्छ, तर तपाईँहरूलाई दिकदार चाहिँ नहोस्, माइन्ड पनि नगरिदिनुहोस्, एकदमै सरी भन्न चाहन्छु। अनि कतिपटक मेरो दिदीलाई भन्छु, दिदी म त हेर्नु न हौ वचन यसो तयार गर्छु यस्तो हुन्छ नि। मेरो दिदी बहिनी भाउजू हामी सबै सँगै हामी यहाँ चाहिँ जोडिन्छौँ, तर अहिले चाहिँ यो नानीहरूले गर्दा नि आफआफ्नो घरमै भनेको छौँ, एउटै ग्रुपमा जोडिन त सक्छौँ नि, तर नानीहरूलाई सम्हाल्दा कुट्दा है सबै बिर्सिन्छ प्रार्थनाको शब्दहरू। अझै पनि तपाईँहरूले मैले यो सेयरिङ गरेको चाहिँ अझै पनि सानो बोकालाई तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको सहायता छ नै छ, तपाईँहरूले तान्दै यहाँसम्म ल्याउँदै हुनुहुन्छ। अझै पनि यसरी नै तलाउनु होला है। अझै पनि आज दिनदिनै गर्नुहुन्छ भने म त अझै एक्टिभ हुन्छु होला अलिकति है, दिनदिनै सञ्चालन दिएको दिएकै गर्नुभयो भने हुन्छ। प्रभुलाई महिमा भएको होस्। अब यो पछाडिको समय पनि मैले हेर्नै पर्ने हुन्छ। को चाहिँ हुनुहुन्छ? नगर।
पास्टर सन्तोष, पास्टर।
हजुर, ए ओके, मैले अघि नै हेरेको थिएँ। हजुर, हुन्छ। अब यो समयलाई यहीँनिर राख्दै अनि अहिले हाम्रो अलिकति म अहिले त भरे चाहिँ म बोल्दिनँ, किनभने त्यहाँ सट्टै समय उहाँले अब म उहाँलाई दिन्छु सबै। हाम्रो प्रार्थनाको विषय छ, हाम्रो जो इन्डिया आउनुको लागि चाहिँ यति साह्रो राम्रो डकुमेन्ट त नि, आमामा विवाह दर्तादेखि लिएर, पहिला त त्यस्तो थिएन, नागरिकता लिएर नानीको जन्म दर्ता सबै कुरा रहेछ। त्यो चाहिँ फोन गर्दा नि अहिले सबै मान्छेहरूको त्यो दिमागहरू घुमेर अस्ति नै रजिस्ट्रेसन गरिसक्यो। अनि त्यो राष्ट्रिय परिचय कार्ड बनाउनु पर्दा चाहिँ नि कोही जिल्ला पुग्नु परेको छ, कोही कहाँ कोही कहाँ, अनि कोही त जबरजस्ती नि अब यत्रो सानो नानी अब कहाँ जिल्ला जानु के गर्नु, तर यहाँ काम मिल्दैछ, त्यही भएर हाम्रो नानीहरू भटाभट बिरामी हुँदैछ काम मिल्नेहरूको चाहिँ, किनभने शैतानले यस्तो साह्रो अहिले कहिले काम गरिरहेको छ कि उसले नि उसको शक्तिलाई नि देखाउँदैछ। अनि अहिले कतिजनाको मिलिरहेको छ, त्यो चाहिँ कुदी कुदाइ छ। अनि यहाँहरूले प्रार्थना गरिदिनु होला। कतिजनालाई हुनै छैन बिचरा, अर्को मलाई फोन गर्दै थियो, नागरिकता कहिले कहिले हराएको रे, अनि राष्ट्रिय परिचय कार्ड बनाउनु गएको रे, नागरिकता बिना हुँदै हुँदैन। अनि मलाई कल गर्दै थियो, कति जानुभएको भएन भन्दै थियो। अब जाने मनै भए पनि क्लोज त भइसक्यो, त्यस्तो छ। प्रार्थना गरिदिनुहोस्। हाम्रो जतिजनाको हाम्रो 25-26 जना ठुलो अनि सानो गरेर 30-31 जनाको नाम गइसकेको छ। अनि त्यो व्यक्तिहरू चाहिँ कहिले पनि शैतानले रोक्नु नसकेको होस् भनिकन मलाई थुप्रो यो अनुभव छ कि यहाँको काठमाडौँकै सेवामा त हामीले रजिस्ट्रेसन गरिदिएर पनि सेवामा नआएको थुप्रो रेकर्डहरू छ। झन् इन्डिया अस्ति म त्यो लेख्दै गर्दा सबै फ्यामिलीले भन्यो, अब हामी चाहिँ प्रार्थना गरौँ ल, यो लिस्टमा भएको जति पनि मान्छेहरू चाहिँ नरोकिएको होस्, अनि हामीबाट जाने हुनु, जुन हामीबाट हाम्रो रोबरबाट हामी जाँदै हुनुहुन्छ, अनि त्यो भनिरहेको छ। अनि यहाँहरूले चाहिँ एकदमै प्रार्थना गरिदिनुहोस्। अनि कतिजनाको चाहिँ नागरिकता छैन, अनि उनीहरूको राष्ट्रिय परिचय कार्ड पनि छैन, अब यदि नबन्ने छ भने पनि बनेको छ। अब हामी त छिर्नु पाउँदैनौँ, किनभने 3 चोटि त राम्रै छिर्नु पायौँ। अनि अहिले मेरो दाजु जानुभएको त यस्तोमा यस्तोमा भिडेर जानुपर्छ भन्दै हुनुहुन्थ्यो क्या। अब यस्तोमा भिड्नको लागि त अब हाम्रो चाहिँ राष्ट्रिय परिचय कार्ड चाहिन्छ। अनि यहाँहरूले एकदमै प्रार्थना गरिदिनुहोस्, हाम्रो नानीहरू लिएर आउनु पर्ने छ, त्यो भएको कारणले पनि अनि तपाईँहरूको सहायता अनि प्रार्थनाको सहायता चाहिएको छ। हुन्छ, अब यो बाँकी समय चाहिँ म हाम्रो आदरणीय पास्टर हाम्रो सन्तोषज्यूलाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। राति चाहिँ हामीलाई कति हाम्रो इन्डिया नेपालमा चाहिँ मैले पनि नानीलाई तिमी बस न भनेको, बिचरा त्यो प्रेसर छ अहिले चाहिँ नानीहरूलाई, हाम्रो इक्जाम छ नि त, त्यसले गर्दा अहिले भर्खर मैले यो वचनको सेवा पस्नुभन्दा अगाडिसम्म आराधना हुँदै गर्दासम्म पनि उसको 4वटा लेसन चाहिँ मैले कम्प्लिट गरेको पुरा थाकेँ। आज चाहिँ म सुत्छु नि, भनेर गयो सुत्नु। प्रार्थना गरेर मैले हतार न हतार उसलाई चाहिँ छोडिदिएको। अनि अहिले हाम्रो इन्डिया नेपालको, इन्डियाको लागि चाहिँ अलिकति त्यो पनि तराईको नानीहरूको लागि चाहिँ यो समय टफ छ, तर पनि समय जति नै टफ भए पनि हामी त्योभन्दा माथि छौँ। त्यो कारण म एउटा गवाईबाट आजको वचनको सेवालाई अगाडि लिएर जान चाहन्छु। कोही बेला वचन पनि कताबाट सुरु गरौँ जस्तो पनि हुन्छ। वचन पनि धेरै मनमा यताबाट भनौँ कि त्यताबाट भनौँ कि जस्तो हुन्छ। यो बुझिदिइहाल्यो भने हुन्थ्यो जस्तो लाग्छ, कहिले कहिले यो बुझिदिइहालिदियो पनि हुन्थ्यो जस्तो लाग्छ। मन अत्तालिन्छ कोही बेला। छोराछोरीले पनि छिट्टो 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 बुझिदियो भने हुन्थ्यो जस्तो लाग्छ। मन अत्तालेर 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 त्यतिकै थाकेको जस्तो हुन्छ कोही बेला। अनि म तपाईँहरूलाई पनि त्यही भन्छु, हाम्रो वचन बुझ्नुको लागि हाम्रो मन चाहिँ अत्तालिनुपर्छ। हामी त्यो एउटा लास्ट डेजको सिजनभित्र छौँ हामीहरू, अन्तिम समयको त्यो पछिल्लो झरीको भागमा छौँ हामीहरू। वचन चाहिँ एकदम छिट्टो छिट्टो बुझ्नु, वचनसँग जिउनु चाहिँ पर्छ। कस्तो कस्तो बलियो मान्छेलाई पनि लडाउँछ। तपाईँलाई थाहा छ कि लोभले लडाउँछ, कि व्यभिचार लडाउँछ, कि अश्लीलता लडाउँछ, कि घिनलाग्दो कुरा लडाउँछ, फोहोर कुरा लडाउँछ। त्यसले पनि लडाएन भने धुर्मुस र सुन्तलीले लडाउँछ। बुझ्नु नि तपाईँलाई, त्यसले पनि लडाएन भने नि, त्यसले पनि लडाएन भने चाहिँ हामीलाई के लडाउँछ भन्नुहोस् त? हाम्रो मोबाइलबाट आउने बिता बिताको, म तपाईँलाई एउटा उदाहरण दिन्छु, लडाउनु चाहिँ कसरी लडाउँदो रहेछ भनेर मलाई लडाएको उदाहरण बताउँछु ल म तपाईँलाई। मलाई लडाएको उदाहरण है, अर्काको लडाएको मात्रै कुरा नगर्नु, हामी पनि कहाँ लड्दैछौँ त्यो पनि भन्नुपर्छ। मैले चाहिँ मेरो मोबाइलमा चाहिँ फेसबुकमा, अहिले मेरो मोबाइलको फेसबुकको भिडियोमा चाहिँ खालि हात्तीको मात्रै आउँछ। कता कता कुन कुन गाउँमा हात्ती पसेर गाउँमा हात्तीले बिगारेको त्यो मात्रै भिडियो आउनु थालेछ मेरो मोबाइलमा चाहिँ। किन जे हेरेर त्यही आउँछ नि त। त्यो हात्ती यतै पस्यो उतै पस्यो, हेरेको हेरेकै। अस्ति मलाई बिचमा प्रभुले एउटा झस्को दिनुभयो कि यो हात्तीको मात्र क्यालकुलेसन गर्दा कति समय जाँदैछ, यो हेरेको हात्तीको मात्र भिडियो हेरेको। त्यति बेला म त छाँगोबाट खसेको जस्तो भएँ। त्यो आवाजले जब मलाई भित्र छोयो नि, हात्तीले पनि समय लगेको रहेछ। कपिल देवले पनि लगेन, ए कपिल देव होइन के भन्छ, कपिल शर्मा के भन्ने नाम पनि जान्दिनँ, हँसाउने छ नि। तोक्मे बुढोले लान्थ्यो पहिला पहिला, अहिले तोक्मे बुढोसँग पनि हाम्रो रिटायर भयो, त्यहाँबाट छैन। अब त्यो तोक्मे बुढोको मन पर्थ्यो, मैले बुढोको नेचुरल छ भन्थ्यो है, त्यो त्यहाँ पनि जान्थ्यो। उसँग पनि हाम्रो अब विच्छेद भयो सम्बन्ध। त्यहाँदेखि यो धुर्मु सुन्तलीहरू म त हेर्दैन थियो साह्रै। अनि यो के के जाति नेपालको अहिले त अब नाम थाहा नभए पनि कार्यक्रमहरू थियो, त्यसले पनि हाम्रो अलिक समय लान्थ्यो, त्यहाँ पनि त्यसले पनि लडाइरहन्थ्यो। अनि पछिल्लो समयमा त्यहाँबाट निक्लेर अनि एउटा नयाँ सिरिजभित्र पसेको थियौँ। के भन्नुहोस् त, इन्ट्रेस्टिङ थियो त्यो चाहिँ, कसको बुढी कसले लगेको, अनि युट्युबरहरूले निकालेको न्युज क्या त नेपालको। अनि उहाँ पत्रीको श्रीमती अनि श्रीमान कता गएको अरे, अनि उता लग्यो अरे, अनि कता के भयो, कहाँ पक्रियो अरे, अनि त्यो निकालेको निकालेको युट्युबहरूले, युट्युब खिच्नेले बोक्नेले, अन्त त्यो फेरि अनि त्यो सबै क्यालकुलेसन गर्दाखेरि नि यति बलियो। म त आफूलाई भन्छु कि कहिलेकाहीँ, मेरो अघि श्रीमतीले भन्दै थियो, 50 वर्ष, 60 वर्ष, 70 वर्ष पुगेर मर्नु, प्रभुमा सुत्नुभन्दा नि तयारी भएको अहिले छ भने प्रभुले आज लानुभयो भने चाहिँ धन्य हो त्यो भने। आज हामी तयारी छौँ र प्रभुले आज हामीलाई लानुभयो भने नि that is really great. एकदम तयारी भएको टाइममा प्रभुले मलाई लानुभयो। त्यस्तो टाइमिङभित्र हामी आइपुग्नुपर्छ भन्थ्यो क्या मलाई उसले। त्यो टाइमिङमा हामीले चाहिँ जर्नी गर्नुपर्छ। हामी धुर्मुसहरूसँगै, अब हामीले नाम लिँदैछौँ यहाँ, तर मैले लिएको कारण चाहिँ मैले एउटा कार्यक्रम भन्नु खोजेको नि। ए दिनभरि मोबाइलमा कार्यक्रम हेऱ्यो हेऱ्यो हेऱ्यो, सुत्ने बेलामा त आँखा झिमिक गर्दाखेरि झ्याप झ्याप थाकेको शरीरको प्रार्थना नि त्यो चाहिँ, त्यो विभिन्न कुराले दिनभरि थकाएको प्रार्थना, प्रार्थना गर्दा हाय हाय गर्दै है त्यहाँदेखि गऱ्यो ओऱ्यो, त्यहाँदेखि सुत्यो। अनि फेरि बिहान पनि अब क्या त क्लान्त भएको शरीरले उठेर, कोही बेला हाम्रो जिन्दगी नि कस्तो बलियो मान्छेलाई पनि त्यो कुराले चाहिँ लडाउँदो रहेछ। मलाई योपालि हात्ती लडाउनु त हात्ती ठुलो हुन्छ, हेर्नुहोस् है फेरि हात्ती त्यसै पनि नेचुरली ठुलो हुन्छ, साँच्ची नै त्यो बलवान नै भएर आयो। हात्तीको त्यो भिडियोहरू हेर्दा त मलाई मेरो समयहरू कति लगेछ मैले हेर्दाखेरि नि। तर म आज तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, हाम्रो समयहरू
पास्टर बाबु के भएछ? उहाँकै नेट प्रब्लम हो।
हजुर, हजुर, आउनुहुन्छ होला, एकछिन पर्खिउँ न है।
सब काइँली जन्म दर्तै चाहिन्छ र बिहेमा?
माफ गर्नुहोस् ल, म अलिकति। ओके, यो कोही बेला के हुन्छ भन्नुहोस् त, हामी धेरैचोटि चाहिँ अरूको भरमा जीवन जिउँदै गरेको हुन्छौँ नि त। आत्मिक संसारमा पनि त्यस्तै हुन्छ। अरूले गरिदिएको प्रार्थनाको भरमा, अरूले बोलिदिएको वचनको भरमा, अरूले जिएको जीवनको गवाईको भरमा हामी जिन्दगीभरि हिँड्दै गरेको हुन्छौँ। फल्ना कि काइँली आमाको आमाको गवाई त कस्तो दामी छ, हामी काइँली आमाको गवाई, कसको गवाई, कसको गवाई सुनाउँदै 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 हिँड्छौँ। अनि हाम्रो जिन्दगी चाहिँ अर्काले जिएको जीवनको कुराहरू एकदम धेरै भरेको हुन्छ। अनि हामी अर्काको भरमा हिँड्छौँ कि, अन्त हामीले आफूले चाहिँ त्यो कुरालाई सुरु गरेको हुँदैनौँ। अहिले वाइफाई मेरो त्यस्तै भएछ, छिमेकीको वाइफाई चलिरहेको रहेछ, उसले बन्द गर्यो होला नि त, मेरो त अफ रहेछ नि त। हो, अर्काको भरमा भयो भने त दुःख भएन। छिमेकीको वाइफाई तान्ने रहेछ, उसले अफ गर्यो होला, अब राति भयो नि त। मेरो यसो हेरेको मेरो अफ रहेछ, अनि मैले मेरो अन गरेँ नि। अर्काको भरमा नि न त शरीरलाई फाइदा छ, न त आत्मिक संसारमा फाइदा छ। हामी आफै हिँड्नुपर्छ, हामीले आफै ख्रीष्टसँगको त्यो हिँडाइलाई विकास गर्नुपर्छ है। त्यो माथिको कुरालाई हेर्ने ह्याबिट, त्यो आदत चाहिँ नि हामीले आफूसँग नै तयारी गर्नुपर्छ। अब हेर्नुहोस् त, सानो उदाहरण, कम्ती नोक्सान गरे त जोड्दा यता र झ्यालटाङ झुल्टुङ बनाइहाल्यो एकछिन त, उता मेरो फोन आउँदैछ, रोमा बहिनीले अघि गर्नुभएको होला। ओके, हामी आजको साँझ परमेश्वरलाई हाम्रो कृतज्ञता, हाम्रो सारा भक्ति उहाँलाई नै दिँदै उहाँको वचनभित्र हामी छिर्नेछौँ। पावलले तिमोथीलाई कसरी सेवकाईमा तयारी गर्दै थियो, आजको साँझ हामी पावलले त तिमोथीलाई तयारी गर्दै गर्दाखेरि कसरी सुरु गर्नु परेको थियो, हामी त्यो पाटाबाट आज हामी अगाडि बढ्न छ। दोस्रो तिमोथी 4 अध्याय पुग्दाखेरि बाउको ठाउँमा बसेर पावलले तिमोथीलाई तयारी गरेको छ। म तपाईँलाई फिलेमोनको किताब केही दिनपछि मैले त्यहाँ मौका पाएछु भने फेरि म एकैपल्टमा सिद्ध्याउने गरी फिलेमोनको किताब हामी हेर्नेछौँ। फिलेमोनको किताबमा कसरी पावलले एउटा ठुलो भूमिकालाई निर्वाह गरेको छ, पावलको ठुलो सेवकाईको त्यो लिडरसिपलाई, त्यो बाउको ठाउँमा बसेर उसले गरेको सेवकाईको नमुनालाई हामी फिलेमोनको किताबबाट हेर्नेछौँ। तर आज हामीले हेर्नुपर्ने कुरा चाहिँ दोस्रो तिमोथी 4 अध्यायमा पावलले यसो भन्छन्, परमेश्वरको सामने र जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिन्छु। पावलले जब दोस्रो तिमोथी लेख्न सुरु गरे, 4 अध्यायमा आइपुग्दाखेरि उनले के भन्छन् भने, तिमोथी हेर, म तिमीलाई एउटा यस्तो आज्ञाभित्र लिएर जाँदैछु, म तिमीलाई कडा आज्ञाभित्र एउटा कडा आज्ञाको रेखा बनाएर एउटा कानुन बनाइकन उनले यो कुरालाई 4 अध्याय लेख्न थाले। अनि उनले भन्छ, परमेश्वर मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्टको सामने उहाँको आगमन र राज्यलाई ध्यानमा राख्दै हेर तिमोथी, मैले तिमीलाई आज्ञा दिन्छु भन्नु भएन, तर पावलले के, म तिमीलाई कडा एउटा आज्ञा दिँदैछु, यो कडा छ, यो आज्ञा दह्रो आज्ञा हो यो, तिमीले यसलाई ध्यान देऊ।
कोही कोही बेला नि हामीले नि जब जब वचनको अगाडि अब अर्को मेटाफोरहरू चलाइएको छ भने हामीले याद गरिहाल्नुपर्छ, किन चलाइयो, किन कडा भन्ने शब्द चलाइयो। म्याकोडोनियाको चर्चको बारेमा लेख्दा बाइबलले के भन्छ भन्नुहोस् त? म्याकोडोनियाको चर्चको विषयमा यसो भनेको छ, घोर दरिद्रतामा म्याकोडोनियाको चर्चले के गरे, दिए भनेको छ। दरिद्रता एउटा कुरा हो, तर घोर भन्ने शब्द चलायो। प्रभुले मलाई कृपा दिनुभयो भने फेरि म त्यो विषयमा पनि हामी हेर्नेछौँ। तर आज यहाँ पावलले पनि के भन्छन्, म तिमीलाई आज्ञा दिँदैछु भनेको भए हुन्थ्यो नि, तर पावलले के भन्छन्, म तिमीलाई कडा आज्ञा दिँदैछु। यो आज्ञा कठिन खालके, अलिक दह्रो खालके छ। तिमोथी, तिमीले याद गर कि वचन प्रचार चाहिँ गर। अब हेर्नुहोस् 2 पदबाट आज्ञा दिए नि उनले, त्यो आज्ञाभित्र उनले लेख्न सुरु गरे। अनि उनले लेख्दै गर्दा चाहिँ वचन चाहिँ प्रचार गर भन्नुभयो, समय र बेसमयमा तत्पर बस। उनले दुईटा कुरालाई ल्याउँदैछन्। पहिलो कुरो, यो दुईटै कुरो एक आपसमा जोडेको छ। तिमोथी, तिमीलाई मैले यो आज्ञा दिँदै गर्दा यो कुरो थाहा पाउनुपर्छ तिमीले कि तिमी जहाँ जान्छौ, तिमीले जुन सेवालाई लिएर अगाडि बढ्दैछौ, एउटै कुरा बुझ्नु कि तिम्रो भागमा चाहिँ परमेश्वरले वचन प्रचार गर्नुको लागि दिनुभएको छ। वचन चाहिँ तिमीले प्रचार गर्नुपर्छ। तिमोथी, तिमी त्यत्तिकै अगाडि बढ्नु सक्दैनौ। तिमीले अगाडि बढ्दाखेरि वचन प्रचार गर्ने त्यो भागलाई बोकेर बढ्नु। पावलले तिमोथीलाई वचन प्रचार गर भन्ने आदेश दिन्छन्। त्यो आदेशसँग उनी अगाडि बढेको हुन्छ। तुरुन्तै समय र बेसमयमा चाहिँ तर तिमी तत्पर चाहिँ बस्नु। यो तत्पर बस्नु भन्ने कुरा पनि एउटा कोही कोही बेला चर्चले बिर्सी पठाएको कुरा हो। कोही कोही बेला चर्चले यो ठाउँमा पनि आफूलाई कमजोर बनायो। तत्पर बस्नु भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन, त्यसलाई बुझ्नुको लागि चाहिँ हामीले एउटा सैनिकलाई, सेनालाई पनि हेर्नुपर्छ। अनि बाइबलले सिपाहीको विषयमा कुरा पनि गरेको छ। बाइबलले चाहिँ नि सिपाहीको विषयमा किन भन्यो भन्नुहोस् त? सिपाही चाहिँ धोती लगाएर, हामी यता मधेसको भाषा चलाउँ है त, धोती लगाएर गम्छा काँधमा भिरेर नरिवलको पानी खाँदै सडकमा घुम्दै हिँड्दैन, बुझ्नुभयो नि? सिपाही चाहिँ त्यसो हुँदै हिँड्दैन, कटुवा खाँदै ऊ पुलमाथि बसेर अनि त्यो पुलको रेलिङमा बसेर झऱ्यो भने तल कहाँ पुग्छ थाहा छैन, तर ऊ जाँदै नगएको देशको गफ गर्छ। फेरि ऊ कहिले पुगेकै छैन त्यो देशको गफ गर्दै कटुवा खाँदै गफ गर्छ। सैनिक नि त्यसरी बस्दैन। सैनिकको नि बस्ने तरिका, सैनिकले जीवन जिउने उसको डिसिप्लिनलाई तपाईँले हेर्नुभयो भने चाहिँ ऊ चाहिँ पेटी बाँधेर, युनिफर्म लगाएर, हाई हतियार धारण गरेर अनि एउटा शत्रु चाहिँ आइहाल्यो भने चाहिँ म शत्रुको सामना कसरी गर्छु भन्ने ज्ञान र चेतनासँग ऊ बसेको हुन्छ। सैनिकको सबभन्दा पहिलो तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सैनिकको इक्विपलाई तपाईँले हेर्नुभयो, ऊ तयारी सुसज्जित भएर बसेको कुरा तपाईँले हेर्नुभयो भने चाहिँ नि ऊ चाहिँ शत्रुको सामना गर्नु पर्यो भने चाहिँ, शत्रुले यदि हमला गर्यो भने चाहिँ नि ऊ चाहिँ एकैचोटि उसले बोकेको हतियारले शत्रुको अगाडि खडा हुन्छ अनि उसले युद्ध गर्छ है, शत्रुको सामना गर्छ उसले। ऊ चाहिँ सामना गर्ने त्यो आँट, त्यो साहस र त्यो हतियारहरूसँग ऊ त्यो मैदानमा उभिएको हुन्छ। यहाँ के भन्दैछ पावलले भन्नुहोस् त? हेर तिमोथी, पावललाई थाहा छ कि वचन प्रचार गर्ने मान्छेहरू चाहिँ सेनामा भर्ना भएका मानिसहरू हुन्। है, हामी आमेन भन्नेछौँ है त। सेनामा भर्ना भएको मान्छेहरू, त्यो वचन प्रचार गर्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ साधारण मान्छेहरू होइन। वचन प्रचार भनेको नि कथा भन्नु भनेको होइन। राम वनवास गए सीता पनि गए, सिलक होइन त्यो। वचन चाहिँ सिलक होइन नि त। गाउँमा मान्छे मर्दाखेरि उहिले नै हामीलाई सिलक भन्नु बोलाउँथ्यो नि, हामी पनि जान्थ्यौँ। हामी छेत्री बाहुन भएको कारण हाम्रो सिलक भन्ने भाग पर्थ्यो। बुझ्नुभयो तपाईँहरूले? वचन प्रचार भनेको नि यो चाहिँ शक्ति हो। वचन भनेको चाहिँ परमेश्वर नै हुन्छ, उहाँको नाउँ हो, येशू ख्रीष्टको नाउँ हो। त्यो चाहिँ उहाँलाई प्रचार गर्नु भनेको उहाँलाई बोकिकन हराएको संसारभित्र, दिनदिन मर्दै गरेको संसारभित्र पुग्नु भनेको त्यो ठुलो जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ नि त्यो जिम्मेवारीसँग चाहिँ पावलले तिमोथीलाई के पनि भन्दैछन् भने, तर तिमोथी तिमीले याद गर है, तिमी तत्पर चाहिँ बस्नुपर्छ नि। वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ सजिलोसँग अगाडि वचन प्रचार गर्नु सक्दैनौ तिमीले। You have to be very careful, सतर्क हुनुपर्छ नि। फेरि तिमोथी याद गर है तिमोथी, उसलाई लोरी सुनाउँदैछ तिमोथीलाई। तिमोथीलाई एउटा सत्यताको संसारभित्र पावलले तयारी गर्दैछन्। अनि के भन्दैछन् भन्नुहोस् त? तिमी चाहिँ समय र बेसमयमा तत्पर बस। सेनाहरू नि त्यो याद गर्नु भएको छ, हाम्रो देश एउटा यस्तो खालको घाँटीमा छ कि एकपट्टि चाहिँ पाकिस्तान छ अनि एकपट्टि चाहिँ चाइना छ। दुइटै देशमा उसको केही न केही भइरहन्छ।
है, यता डोक्ला, यतापट्टि तल जम्मू एन्ड काश्मीरमा, दुइटै घाँटीमा उसको केही न केही भइरहन्छ। अनि त्यो ठाउँमा बसेको सैनिकहरू नि त्यहाँ बिँडी खानु मनपर्छ अरे उनीहरूलाई, कटुवा खानु मनपर्छ अरे। तपाईँलाई थाहा छ, राति कटुवा खानु मन पर्यो भने नि त्यो आगो प्लिक्क बल्छ नि, त्यो आगोमा चाहिँ नि कहाँबाट उनीहरू लेन्स मिलाएर नि त्यो आगो प्लिक्क बलेको तालमा शत्रुले हानेर उनीहरूलाई मार्नु सक्छ अरे। त्यसले गर्दा नि उनीहरूले राति बिँडी पनि खाँदैन अरे, कटुवा पनि खाँदैन अरे। बुझ्नु हुँदैछ? त्यो लत छ नि उसको, त्यो लत छ, दिन दिन उसले खाइरहेको कुरा छ नि, त्यो कुरालाई पनि त्यो राति चाहिँ उसले छोड्छ। त्यो ब्यारेकमा बसेर त्यो बङ्करहरूभित्र बस्दाखेरि शत्रु कति बेला आउँछ र म शत्रुलाई आक्रमण गर्छु र मार्छु भनेर उसले त्यो पोजिसनलाई लिँदाखेरि नि उसले खानेकुरालाई पनि छोडेको हुन्छ, थुप्रो कुरालाई उसले छोडे, यति साह्रो केयरफुल हुन्छ, यति साह्रो सतर्क हुन्छ नि। अनि त्यही सतर्कको रिमाइन्ड गराउँदैछ पावलले चाहिँ। त्यो एउटा हाइली इक्विप भएर बस्ने कुरा। अहिले त चर्च कहाँ पुग्यो भन्नुहोस् त? पावलले चर्चलाई तयारी गर्दैछ। तिमोथी एउटा चर्च हो, चर्चलाई तयारी गर्दा के भन्दैछ? तिमीले वचन प्रचार गर भन्ने बित्तिकै समय र बेसमयमा तत्पर बस भन्ने कुरा जोडिहालेको छ। चर्च नि एउटा यस्तो समयभित्र प्रचार गर्ने र तयारी भएर बस्नुपर्ने शिक्षाभित्र हुर्किँदै थियो। तर तेस्रो सेन्चुरी, चौथो सेन्चुरीभित्र, चौथो युगमा, तेस्रो युगमा, चौथो युगमा आइपुग्दै गर्दा चर्चले के भेटायो भन्नुहोस् त? मान्छेको कथाहरू भेटाउन थाल्यो। त्यहाँदेखि चर्चले के भेटायो? मान्छेको विचारहरू भेटाउन थाल्यो। त्यहाँदेखि सिद्धान्तहरू भेटायो। तपाईँलाई थाहा छ, तपाईँ लामो समयदेखि पढ्दै आउनु भएको छ। त्यहाँदेखि चर्च के भयो? डाइल्युट हुन थाल्यो, चर्च मिश्रण हुन थाल्यो। चर्चले मिसिँदै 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 हिँड्न सिक्यो। अनि चर्चलाई मजा आयो, बियरको ठाउँमा कोक राखेर भए पनि नाच्नु थाल्यो, होइन? रक्सीको ठाउँमा दुध राखेर भए पनि ढोग्नु थाल्यो, मजा आउनु थाल्यो। चर्चले के सब्स्टिट्युटमा काम गर्नु थाल्यो, बदलीमा काम गर्नु थाल्यो। बुझ्नुभयो नि? मोबाइल अब के गर्ने? हिजो अस्ति एउटा भाइले मलाई भन्दै थियो, मेरो चर्चको युथ छोराले, हाम्रो क्रिस्चियनहरू के साह्रो रिल्स बनाएको, के साह्रो के अरे त्यो के भन्छ नेपालमा त, इन्डियामा त ब्यान भयो, नेपालमा टिकटक बनाएको हो। वास्तवमा नि त्यो भित्र टिकटक बनाउने, इन्टरटेन गर्ने, रमाइलो गरिबस्ने जुन एउटा स्पिरिट छ नि, त्यो स्पिरिट नमरेको। उसले नि त्यो बाहिर गएर गर्दाखेरि मलाई फेरि मान्छेले अब के भन्छ, के भन्छ भनेर यहाँ आएर चर्चको सिनेरियोभित्र बसेर उसले बनाएको बनाएको, नाचेको नाचेकै बनाएको। तिमोथी पनि त्यस्तै गरेको भए त पावल चाहिँ फ्रस्ट्रेट हुन्थ्यो होला नि फेरि। तर पावलले नि तिमोथीले भन्यो, तिमी चाहिँ टिकटक बनाएर नाच्नु होइन है फेरि त्यहाँ गएर नि। एकजना बिचरा बुढाबुढी रहेछ, बुढी चाहिँ सिपालु रहेछ नाच्नु, बुढो त नाच्नु नजान्दो रहेछ मै जस्तो। हो, बुढी त सिपालु रहेछ, बुढी त फेरि टिकटक बनाउनु त यति साह्रो बनाउँछ, बुढोलाई औँलामा समातेर घुमाउँछ, बुढो घुम्नु जाने पो। बिजोग भइसक्यो यहाँ मान्छेहरू। अहिले नि चर्च के भएर जाँदैछ भन्नुहोस् त? चर्च चाहिँ नि जबरजस्ती नि बित्था बित्थाको कुराहरूमा नि प्र्याक्टिस गर्ने ठाउँमा आइपुग्यो। चर्च त त्यस्तो भयो त। त्यही कारण मैले अघि सुरुमा के भने भन्नुहोस् त, हतार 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 गरेर हामी चाहिँ परमेश्वरको वचनलाई छिटो छिटो लिएर नि हामी चाहिँ तयारी भएर चाहिँ प्रभुले हामीलाई आजको राति चाहिँ उहाँ आउनुभयो र तयारी भएको दुलहीहरूलाई लाने इच्छा गर्नुभयो भने चाहिँ आजको राति चाहिँ प्रभुले हामीलाई भेट्नु भएको होस्। प्रभुले आजको राति चाहिँ नि हामीलाई प्रभुले उठाउँदाखेरि नि उठाउने ठाउँमा हामी आइपुगेको होस्। आजको राति डरलाग्दो भुइँचालो आउन सक्छ। तपाईँले सुन्नुभयो होला नि भुइँचालोको अहिलेको वर्तमान समाचार त मैले भन्नु पर्दैन होला नि। भुइँचालो संसारलाई हल्लाउँदैछ, डरलाग्दो पाराले घरि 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 हल्लाको हल्लाकै छ है। थाहा छैन भोलि ग्राम गुडुम आयो भने त रोमा बहिनीको त अग्लो बिल्डिङ छ फेरि। हेर्नुहोस् है, म त भुइँ घर हो, यसले थिच्यो भने म त निस्किन्छु होला। हो, कुरा बुझ्नुहोस् है यहाँनिर। त मैले बहिनीको नाम लिएको छु, मलाई थाहा छ नि त, बहिनी एकदम तयारी हुन्छ, तपाईँ सबै तयारी हुनुहुन्छ। मैले के भन्दैछु भन्नुहोस् त नि, आज चाहे भुइँचालो ल्याएर बिल्डिङले थिच्यो भने केही पनि छैन, चाहे जे हुन्छ केही पनि छैन, किनकि हामी नि हाम्रो दुलहालाई भेट्नको लागि त्यो आयामभित्र सरिसकेको छौँ। कुनै कुनै कुराले हामीलाई त्यो आयाममा पुग्न दिएको छैन भने नि हामीले थाहा पाउनुपर्छ कि पावलले के भनेको छ, तिमोथी तिमीले वचन प्रचार गर्नुपर्छ मेरो छोरा, तर एउटा कुरा तिमीले सँगसँगै याद गर, समय र बेसमयमा चाहिँ तिमी तत्पर बस, तिमी चाहिँ होसियार भएर बस। एफिसी 6 अध्यायमा पावलले त्यही कुरो लेखेको थियो, तिमी हात हतियारहरू धारण गरिकन बस, तिमी चुपचाप लागेर। मैले आज एउटा परिवार, एउटा दाजुलाई भन्दै थिएँ, मलाई हामी एकदम मजाले चिन्छौँ, एकजना हाम्रो पास्टर बाबा, नाम त भन्नु मिल्दैन त, प्रायः सबैले चिनिहाल्नुहुन्छ, हामी एकदम राम्ररी चिन्छौँ है एकजना पास्टर बाबालाई।
तर पास्टर बाबुको घरमा हामी जहिले जान्थ्यौँ नि, सिनियर पास्टर बाबु, हामी जहिले पनि पास्टर बाबुको घरमा जान्थ्यौँ नि, पास्टर बाबुलाई हामी कहाँ भेट्थ्यौँ भन्नुहोस् त? पास्टर बाबु कहाँ हुनुहुन्छ होला भन्यो भने ऊ पर हुनुहुन्छ, पिपल फेदमा हुनुहुन्छ, पिपलको फेदमा, पिपलको बोटको रुखमुनि। किन त्यहाँ बस्नुहुन्थ्यो पास्टर, तपाईँलाई थाहा छ? एभ्री टाइम मैले यस्तो देखिनँ होला कि पास्टर त्यहाँ नबसेको। तपाईँलाई कस्तो लाग्छ पास्टरले त्यहाँ ट्र्याक्स बाँड्दै खुसी ट्र्याक्स बाँड्नु हुँदैछ, प्रभुको प्रचार गर्नुभएको होला जस्तो लाग्दै होला मनमा नि। तर दुःखको कुरो नि पास्टरले दिनभरि त्यहाँ क्यारम बोर्ड खेल्नुहुन्थ्यो, दिनभरि carrom board, carrom board, carrom board। तपाईँ कल्पना गर्नुहोस् आफै, तत्पर बस्नु भनेको नि, सतर्क भएर बस्नु भनेको नि, थुप्रो कुराबाट हामी बाहिर निस्किनु सक्नु भनेको। कस्तो बिडी खानु मन पर्थ्यो होला त्यो सैनिकलाई, त्यो सिपाहीलाई, तर त्यो बिडीको आगोको झिल्कामा नि शत्रुले गोली हान्छ भनेर उसले त्यो बिडी पनि खाँदैन त्यो राति। उसको एलर्टनेस, उसको तत्पर होसियार भन्ने कुरो, सचेत भन्ने कुरो त्यहाँसम्म उसले निर्वाह गर्नु सक्दछ। यो संसारबाट जुन सैनिकको एउटा ढाँचा छ नि, त्यो ढाँचाबाट हामीले आत्मिक कुरालाई कसरी जिउनुपर्छ त्यहाँ सिक्नुपर्छ हामीले। पावलले त्यही कुरो भन्दछ, तिमी तत्पर बस्नुपर्छ, तिमीलाई इच्छा लागेको जस्तो जीवन, मलाई थाहा छ, मलाई पनि त कस्तो मेरो इच्छाको जीवन जिउनु मनपर्छ। स्टिल मान्छे मात्रै उयो भएको नि, उमेर माथि जाँदैछ, रङसङ लगायो मिलायो भने ठिक तन्नेरी देखिहाल्छ फेरि, बुझ्नुभयो नि। कति मन छ के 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 कता कता थुप्रै भ्याउनु पर्ने कुराहरूको लागि मन कुद्छ अझै। तर मेरो एउटै कुरा छ, प्रभु तपाईँ आज आउनुहुन्छ कि भोलि आउनु मलाई थाहा छैन, म तत्पर बस्नुपर्छ, म होसियार बस्नुपर्छ, म तैनात बस्नुपर्छ। अनि मेरो मन चाहिँ त्यो कुराको लागि मात्रै कुद्दैन, मेरो मन चाहिँ छोराछोरीको लागि कुद्छ। म छ्याप्पै छातीमा छोरालाई राखिकन नि प्रार्थना गरिकन शिरमा हात राखेर आशिष दिएर मैले उसलाई सुत्नु पठाएर म यता आएको। मेरो नानीहरूले पाप गर्छ कि भनेर मलाई डर लागिरहन्छ, मेरो छोराछोरीले पाप गर्छ भन्ने कुरा मेरो मन ढुक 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 भइरहन्छ। मेरो नानी दुईवटा छोरीहरू त पढिरहेको छ भित्र, चर्चभित्र बसेर, मैले ठुलो त्यहाँ प्रोजेक्टरमा उसले पढिरहेछ। तर एउटा कुरा तपाईँ वचनसँग त्यहाँ जान्छु, उनीहरूले पाप गरे कि, उनीहरूले कतै पापलाई डिल गरे कि, पापसँग उनीहरूले कम्प्रोमाइज गरे कि, म गएर उनीहरूको निम्ति प्रार्थना गर्छु, उनीहरूलाई प्रार्थना गरेर शिरमा हात राखिकन आशिष दिन्छु। पावलको हृदय नि तिमोथीलाई भन्दै गर्दाखेरि त्यही कुराले भरेको छ, तिमोथी पाप गर्नु सक्ने सम्भावनाहरू थुप्रो छ, सन्तुकीहरू त्यहाँनिर छ, अलेक्जेन्ड्रियाहरू त्यहाँनिर छ, मलाई त निन्दा गरे उनीहरूले, मलाई त निन्दा गरे उनीहरूले, त्यस्तो भयानक मान्छेहरू त्यहाँभित्र छ। त्यसले गर्दा तिमी चाहिँ हरदम सचेत रहनु, जोगिएर रहनु, प्रभुको वचन चाहिँ प्रचार गर्नु। तिमोथी, तिमीलाई जिउनु मन पर्दै गरेको जीवन सजिलो छ, तर ख्रीष्टको निम्ति जिउनु चर्को छ, गाह्रो छ, तर पनि तिमीले त्यसै गर्नुपर्छ। के भन्दछ पावलले? अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा कस्तो मिठो भनेको छ, अन्तिममा नचुका भनेको छ। कस्तो उसको हृदयभित्र उसले निकाल्दै गरेको त्यो शब्दहरूलाई तपाईँ याद गर्नुहोस् त। हेर तिमोथी, तिमीले अब गएर त्यहाँ अर्ती दिनुपर्छ, तिमीले हप्काउनुपर्छ, उत्साह दिनुपर्छ, अनि धैर्य गर्ने कुरामा नि तिमीले शिक्षा देऊ, तर तिमी चाहिँ नचुका भनेको छ। चुक्ने भन्ने कुरा चाहिँ नि आज चर्चले मसिनो नानीले भाँडाकुटी खेलेको जस्तै भएको छ, अनि एक एकजनाको जिन्दगी पनि त्यस्तै भएको छ। हामी चुकिरहन्छौँ अनि यसो भन्छौँ चुक्दाखेरि चाहिँ, प्रभु के गर्नु, म मान्छे हो। एउटै डायलेक्ट्समा हामीले समय बिताउँदैछौँ, प्रभु म मान्छे हो, तपाईँ जस्तो हुन सकेको छुइनँ, तर म उड्दैछु, खालि उड्दैछु, खालि उड्दैछु, खालि उड्दैछु, खालि त्यो डायलेक्ट्सभित्र हाम्रो जिन्दगी चाहिँ नि के भइरहेको छ भन्नुहोस् त, साइकल भएको भएकै छ। तर पावलले नि यत्रो कुराहरू लेखिहाल्नुहोस् त, वचन प्रचार गर, बेसमय र समयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्य गर, जम्मै कुराहरू गर, यो जम्मै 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 कुराहरू गर, तर शिक्षा दिने कुरा छ नि जब, त्यसमा चाहिँ तिमी नचुका। बुझ्नुहोस् बुवा आमाहरू, चुक्नु भन्ने कुरा पनि नि भयङ्कर ठुलो कुरा रहेछ। धेरैचोटि हामी चुक्छौँ र उठ्ने, चुक्ने र उठ्ने पनि हाम्रो एउटा कला छ, तर परमेश्वरले नि यो कलालाई पनि मन पराउनुहुन्न। यो चाहिँ शैतानले बनाएको एउटा ठुलो रणनीति हो, अनि हामीलाई त्यो भित्र अल्झाइरहन्छ। अनि म पनि रुन्छु, म यही कुरामा रुन्छु, प्रभु म सानो होला यो हुनु त, तर यहाँ चुकेँ म, अनि म रुन्छु त्यहाँ। बुझ्नुभयो, सानो होला यो कुरा, it seems not too big है, एकदम ठुलो देख्दैन यो हेर्दाखेरि, तर मैले हेर्दा पो ठुलो नदेखेको त। तपाईँको वचनले नि यसलाई एउटै क्याटेगोरीमा राखेको छ। त्यो ठुलो व्यभिचार, त्यो ठुलो पाप र म चुकेको यो सानो भाग, मलाई सानो चुकेको ठाउँ मलाई सानो लाग्दछ, तर तपाईँको वचनले यो सबैलाई एउटै क्याटेगोरीमा, एउटै चित्रभित्र राखेको छ। अनि मलाई दुःख छ, यहाँभित्र दुःख छ, मलाई यति साह्रो दुःख छ। कोही कोही बेला म आफ्नो टाउकोलाई हिर्काउँछु, यसरी भन्छु, किन के भयो अब फेरि सानो सानो भागहरूमा तपाईँले मलाई हेर्दाखेरि अब म एउटा पुरुष भएको कारण, म एउटा छोरा मान्छे केटो भएको कारण कोही कोही बेला सबैको अगाडि रुनु पनि सक्दिनँ म। तर नि जब म प्रभुको अगाडि उहाँको चरणमा आइपुग्छु नि, मलाई कसैले पनि रोक्नु सक्दैन। मलाई यति पेन भराउँछ, किनकि पावलले के भन्दैछ भने तिमी नचुक भन्छ कि पावलले। नचुक भन्ने शब्दले मलाई साह्रो दुख्छ। ल्या नचुक, त्यो वचनको ठुलो म्यान्डेटरी थियो, ठुलो आज्ञा थियो, कत्रो ठुलो एउटा आज्ञा थियो त्यो चाहिँ पावलले नचुक भनेको थियो। तर त्यही ठाउँमा फेरि कमजोरी भइपठाए। यो जर्नी नै हाम्रो लागि कठिन त कठिन छ, किनकि मानविक चाहनाहरू यति धेरै छ। हाम्रो परिवारले, हाम्रो छोराछोरीको पढाइ लेखाइले पनि कोही कोही बेला हामीलाई यति साह्रो टेम्पटेड गर्छ। अब यति धेरै कुरामा हामी पेलिएर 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 जाँदैछौँ नि त। अब नगरौँ भन्दा पनि गर्नुपर्ने कुराहरू छ, कति कुराहरू हामीलाई यति साह्रो टेम्पटेसन छ, यति साह्रो ट्रायल्सहरू छ यहाँभित्र बुवाआमाहरू। तर पनि म तपाईँलाई उत्साह गर्छु कि पावललाई त्यो कुरो थाहा थियो त, पावललाई थाहा थियो त्यो कुरा। अनि तर पावलले नि नचुकिकन उसले त्यो जीवनको सम्पूर्ण हिँडाइलाई चाहिँ उसले चाहिँ एकम्प्लिस गर्यो। मैले मेरो उत्तम लडाइँलाई लडेँ भन्छ उसले है। उसले जीवनको उत्तम लडाइँ चाहिँ लडेँ भन्छ। अब म चाहिँ अर्पित हुँदैछु। उसले कस्तो कुरा लेखेको छ भन्छ, किनकि यस्तो समय आउँदैछ तिमोथी, तिमीले यो कुरो बुझ मेरो छोरा कि समय चाहिँ यस्तो आउँदैछ भनेर पावलले तिमोथीको चेतनाभित्र सत्यतालाई रोप्दैछ कि समय चाहिँ यस्तो आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्। हेर तिमोथी, ठिक शिक्षा छ नि, जुन शिक्षामा तिमी हुर्क्यौ र मैले तिमीलाई सिकाएँ, पवित्र आत्माले तिमीलाई अगुवाई गर्नु भएर जुन शिक्षामा तिमी बाँच्यौ नि, तर तिमीले सिकेको शिक्षालाई नि मान्छेले नसहने हुनेछ, सहँदैन, अनि तिमीलाई झुटो भन्नेछ, तिमीलाई रङ गलत भन्ने छ, तिमीले अभ्यास गरेको, तिमीले जिएको शिक्षाको सारलाई ठिक होइन भन्ने छ तिमोथी। त्यस्तो समय आउँदैछ, किनकि तिनीहरूले ठिक शिक्षालाई चाहिँ नसहने हुनेछन् भनेको छ। 3 को पहिलो खण्डमा हेर्नुहोस् त, बी खण्डमा तपाईँ याद गर्नुभयो, त्यस्तो समय आउँछ अरे, आफूलाई मात्रै मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। कस्तो कुरा, एउटा यस्तो समय आउँदैछ कि मान्छेलाई मलाई के सुन्नु मन पर्दैछ त्यो मात्रै सुन्नेछ अरे। अनि सत्यताबाट, त्यही कारण बाइबलले के भन्छ भन्नुहोस् त, यदि तिमीले सत्यलाई चिन्यौ भने सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ है। स्वतन्त्रता त्यो चाहिँ हामीलाई सत्यले मात्रै गर्नेछ। पावलले तिमोथीलाई त्यही भन्छ कि एउटा यस्तो समयमा तिमी पुग्नेछौ कि तिमीले जुन शिक्षा दिनेछौ त्यो शिक्षालाई मान्छेले सहने छैन। तिमोथीको शिक्षालाई त मान्छेले सहँदैन भनेको छ, बुझ्नुहुँदैछ? जुन शिक्षा पावलले तिमोथीमा लेहेन गर्यो, उसको आत्मिक छोरा थियो, यसको मतलब तिमोथीको शिक्षालाई मान्छेले सहँदैन भनेको नि पावलको शिक्षालाई मान्छेले सहँदैन भनेको नि त। त्यो शिक्षाबाट मान्छे तर्केर जान्छ अरे, कहाँ जान्छ अरे भन्नुहोस् त? त्यहाँदेखि कस्तो दामी कुरा गरेको छ पावलले त्यो समयमा। उसले अन्तिम समयमा चाहिँ मान्छे चाहिँ नि मान्छेलाई मन परेको कुराहरू मात्र सुन्ने हुन्छ अरे, आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछ अरे। आजको शिक्षकहरू म तपाईँलाई बताउन चाहन्छु है, तपाईँ पनि छक्क पर्नुहुन्छ होला। आजको शिक्षकहरू कस्तो, अहिले चर्चले कस्तो शिक्षक खोज्दैछ भन्नुहोस् त। हुन त अब चर्च भन्दाखेरि अन्यर्थ होला, सबै त होइन है, तर अधिकतर चर्चले खोज्दै गरेको शिक्षकहरू चाहिँ नि प्रायः प्रायः तपाईँले कथा भन्नु थाल्नुहोस् कि मान्छे तपाईँलाई बोलाउनु पनि थाल्छ। दामी दामी कथाहरू निकाल्नुहोस् होइन, मान्छे तपाईँलाई बोलाउँछ अनि तपाईँसँग मान्छे जोडिन्छ पनि। के के घटनाहरू भन्नुहोस्, हँसाउनुहोस्, अलिअलि अलिअलि हँसाउनु पनि होस् है। के हुन्छ भन्नुहोस् त, वाह what a fun यस्तो पनि आइहाल्छ है। हँसाइदिनुहोस् अलिअलि अलिअलि कथाहरू भनिदिनुहोस्, अलिअलि पैसा छ भने यसो कोही कोही बेला भेटीहरू पनि दिइ पनि हाल्नुहोस्। त्यो क्या तपाईँको अलिक तपाईँले एउटा रोमाञ्च, एउटा प्लेटफर्म तयारी गर्नुहोस् त, मजा हुन्छ, दामी हुन्छ।
भ्युजहरू पनि आउँछ, फ्यान्स एन्ड फलोवर्स। हिजो मलाई एकजनाले भन्दै थियो, नाम त भन्दैन म, अहिले लेटेस्ट बजारको मार्केटको गुरुबाहरू पनि हो है। अब हामीले के भन्नु पनि मिल्दैन, हामी कसैको न्याय पनि गर्न सक्दैनौँ। तर हिजो मलाई दुःख लाग्दो कुरो, हिजो शनिबारको दिन मलाई नेपालको भाइ बहिनीहरूले भन्नुहुँदै थियो, होइन हौ उहाँले त कथा भनेरै सक्नुहुन्छ त हौ सेवा त हिजो आज त भन्दै थियो, मान्छे भिड छ ओहिरो ओहिरो, कथा भनेर सक्नुहुन्छ त के हो भन्नुहुँदै थियो। तर तिमोथीलाई नि पावलले नि कथा भन्नुको लागि ले ह्यान्ड गरिरहेको छैन त। पावलले नि तिमोथीलाई के गर्दैछ भन्नुहोस् त, तिमीले चाहिँ वचन प्रचार गर्नुपर्छ तिमोथी, र सही र बेस समय र बेसमयमा तिमी तत्पर बस्नुपर्छ, अर्ती दिँदै जाऊ, हप्काउँदै जाऊ, उत्साह दिँदै जाऊ, धैर्यताको शिक्षा दिनमा तिमी नचुक। कस्तो कुराहरूभित्र पावलले तिमोथीलाई तयारी गर्दैछ। पावलले तिमोथीलाई यति बेला हँसाएको भएदेखि तिमोथी पनि कस्तो हुन्थ्यो होला। पावलले तिमोथीलाई हँसाइरहेको छैन, पावलले तिमोथीलाई एउटा सत्यताको जगभित्र खडा गर्दैछ। चर्च नि यही ठाउँबाट वञ्चित भएर गयो। चर्च चाहिँ आज आफूलाई रुचि लागेको कुराहरू मात्रै खोज्ने भयो। चर्चलाई जे कुरो खोज्नु मन पर्दैछ त्यही कुराहरू मात्रै खोज्दैछ। अनि चर्चले चाहिँ आफूलाई सुन्नु मनपर्ने शिक्षकहरूको युट्युबमा, साइटमा, सोसियल साइटमा बसेर इन्जोय गरिरहन्छ। तपाईँ सत्यताको बहस गर्नुहोस् कि चर्चले सत्यताको बहसलाई सुन्नु रुचाउँदैन। आज चर्च त्यो ठाउँमा आइपुग्यो, किनकि प्रभुलाई चिनेर पनि नि, प्रभुलाई त शैतानले पनि चिन्छ नि त। त्यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ कि प्रभुलाई त शैतानले पनि चिन्छ। प्रभुसँग त नि शैतानले गएर मिटिङ पो गरेको छ, मिटिङ, अयुबको बारेमा मिटिङ गरेको तपाईँलाई थाहा छ नि। हामी चाहिँ के हो र? शैतान त त्यहाँ पुगेर वकालत गर्दैछ, मिटिङ गर्दैछ, बैठक गर्दैछ। हाम्रो बारेमा पनि शैतानले कति मिटिङ गर्दै होला। तपाईँले हात निकालिदिनु भयो भने त्यो मान्छेहरूले पनि तपाईँलाई छोड्छ। तिनीहरू पनि अहिले यस्तो तपस्या गर्दैछ नि, यसरी सत्यताको तारमा त्यो जगमा हामी उभिएर हिँड्दैछौँ, प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ भन्दैछ नि, तपाईँले हात निकालिदिनु भयो भने छोडिदिन्छ। कहाँ पुग्छ पुग्छ सिलगढीको भिडभाडमा, कहाँ पुग्छ हराइहाल्छ भन्दै होला नि हाम्रो बारेमा। त्यसले माथि मिटिङ गर्दैछ, एपोइन्टमेन्ट निकाल्दैछ। किन भएको छ बाइबलमा अयुबको बारेमा बहस गर्नु माथि पुगेको छ। प्रभुलाई नि शैतानले पनि चिन्छ, बुझ्नुभयो? आज चर्च पनि नि प्रभुलाई चिन्ने ठाउँमा मात्रै आइपुगिरहेको छ। त्यही कारण त चर्चले व्यभिचार गरिहाल्छ, चर्चले झुट बोलिहाल्छ, चर्च लडिहाल्छ, चर्च सम्झौतामा आइहाल्छ, चर्चले जसरी प्रभुले जिउनुपर्छ भनेर सिकाउनु भएको जीवनलाई छोडिहाल्छ, चर्च फेरि त्यही निन्दा गर्ने घृणा गर्ने ठाउँमा आइपुगिहाल्छ। हेर्नुहोस् त, तर वास्तवमा चर्च कहाँ पुग्नु पर्ने थियो भन्नुहोस् त? चर्च चाहिँ नि मन्दिरभित्र छिर्नु पर्थ्यो नि। त्यहाँ छिर्दै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एउटा लङ्गडो मान्छे बसेको थियो। अनि त्यो मान्छेलाई चाहिँ जाति पारिकन चर्चभित्र पस्नु पर्ने थियो नि त। नासरतको येशू ख्रीष्टको नाममा उठेर हिँडडुल गर भनिराखेर नि चर्च चाहिँ अगाडि मन्दिरभित्र पस्नुपर्ने ठाउँमा, महापवित्र स्थानभित्र पस्नुपर्ने ठाउँमा पहिलो पत्रुसको किताबमा आएर बाइबलले के भन्यो भन्नुहोस् त हामीलाई, तिमीहरू चाहिँ नि पुजारीगिरी हौ भन्नुभयो नि। हामीलाई चाहिँ नयाँ नियममा पनि प्रभुले पुजारी बनाउनु भयो। पत्रुस, यूहन्ना, याकुब मात्र होइन मन्दिरभित्र पस्ने मान्छे। यदि आज हामी पुरानो नियममा थियौँ भने नि आज हामी महायाजकको ठाउँमा बलिदानको थुमा बोकेर महापवित्र स्थानभित्र पस्थ्यौँ। त्यो भाग पाएको मान्छे हामीहरू नयाँ नियममा। प्रभुलाई महिमा होस् कि पत्रुस र यूहन्ना त्यो सुन्दर भन्ने मन्दिरभित्र पस्दै गर्दा नि एउटा मान्छेलाई निको पारिकन पस्यो। अचम्म कस्तो भयङ्कर निको पनि भन्नुहोस् त। सुन र चाँदी चाहिँ हेर है भाइ, हामीसँग छैन, तर जे छ हामी त्यही दिन्छौँ भनेपछि नि हामीले यो कुरो बुझ्नुपर्छ। चर्चले चाहिँ नि अचम्मको आश्चर्य कर्मलाई, डिभाइन हिलिङलाई, अलौकिक कुरोहरूलाई, शक्तिलाई, अद्भुत कुरोलाई बोकेर हिँड्दो रहेछ। तर चर्च चाहिँ आज के भन्छ, त्यो ठाउँबाट हटेर नि चर्च चाहिँ निन्दा गर्ने, चर्च चाहिँ घृणा गर्ने, उसको भन्दा मेरो विश्वास ठुलो, उसको भन्दा हाम्रो चर्च ठुलो, उसको भन्दा हाम्रो संस्था ठुलो, उसको भन्दा हाम्रो कोनि के ठुलो। चर्च चाहिँ आज ठुलो र सानोको लडाइँभित्र आइपुग्यो। चर्च चाहिँ आज धेरै र थोरैको लडाइँभित्र आइपुग्यो। चर्च चाहिँ आज नि उनले भन्दा हामीले एकदम राम्रो प्रचार गर्न सक्छौँ भन्ने भ्युवर्सहरूको ठाउँमा आइपुग्यो चर्च चाहिँ। चर्च चाहिँ आज यस्तो ठाउँमा आइपुग्यो कि चर्चले चाहिँ आफूलाई नि त्यो आश्चर्य कर्म, हिजो, के भन्छ, आज बिहान मात्रै मैले एउटा मेसेज सुनेँ, हाम्रो भाइले बोल्नु भएको थियो, सत्य भाइले। आज बिहान मैले एउटा मेसेज, त्यो उसले एउटा वर्ड चलाएको रहेछ, त्यो चाहिँ मलाई साह्रो मन पऱ्यो। के भन्छ, डिग्निटी भर्सेस डेलिभरेन्स भनेको।
डिग्निटी भर्सेस डेलिभरेन्स भनेको चाहिँ आज हाम्रो त्यो के छ, हाम्रो त्यो डिग्निटी छ नि, हामीले कमाएको ख्याति कीर्तिहरू छ है, तरक्कीहरू छ नि, त्यो र त्यो भर्सेस डेलिभरेन्स। अघिल्लो चर्चले चाहिँ के गर्यो भन्नुहोस् त, डिग्निटी बोकेर हिँड्दैन थियो। अघिको चर्चले चाहिँ नि, हुन त अब सत्य भाइले के भन्नुभएको छ मैले पुरै सुन्नु पाएको छैन, तर डिग्निटी भर्सेस डेलिभरेन्स भन्ने बित्तिकै मलाई क्या टच भइहाल्यो। अघिल्लो चर्चले चाहिँ नि डिग्निटी, मेरो भ्युवर्सहरू यति हुँदैछ, मेरो फ्यान्स एन्ड फलोवर्सहरू यति हुँदैछ, हाम्रो चर्चको सदस्यहरू यति हुँदैछ, हामी यो लेभलमा पुग्यौँ, यो भिडमा पुग्यौँ, यस्तो खालके हामी यो तहल्का मचाउनेमा पुग्यौँ भन्दैन थियो। उनीहरू चाहिँ डेलिभरेन्सलाई बोकेर हिँड्थ्यो, उनीहरू चाहिँ आश्चर्यकर्मलाई बोकेर हुन्थ्यो, उनीहरू चाहिँ निको पार्ने शक्तिलाई सुन र चाँदी चाहिँ हामीसँग छैन भनेर नि जे छ त्यो दिन्छु भन्ने शक्ति र सामर्थ्य बोकेर हिँड्थ्यो। आज त चर्च यहाँबाट नि वञ्चित भएर गयो नि। म मेरो छोराछोरीलाई यही भन्छु, म मेरो छोरीलाई भन्छु, कोही बेला मलाई उसको कुराहरू मन पर्दैन। मैले अघि आज सुतेको थिएँ कि हो, स्कुलबाट आएर आज सुन्नुहोस् है गवाई, कोही बेला म पनि मिस्टेक गर्छु, दुई तीनपल्ट उठाएँ उठ्दैन, बोर्ड इक्जाम छ, स्कुलबाट थाकेर अब ट्युसनबाट थाकेर आएर सुतेको हुन्छ। नानी यो चाहिँ ठुलो भूत होला, यो चाहिँ डरलाग्दो भूत हो, तैँले नटेरेको, यो चाहिँ डरलाग्दो खालको शैतान रहेछ, यो चाहिँ भूतहरूको पनि अलिक निकै ठुलो भूत हो, अटेरीहरू छ नि, यो चाहिँ डेन्जर खालको भूत हो अरे। ब्ल्याङ्केट खोलिकन उसले मलाई के भन्यो, मलाई भूत चाहिँ किन बनाएको? उसले फेरि न्यु खोज्न थाल्यो, मलाई भूत चाहिँ किन बनाएको? म सुत्छु अनि एकछिनमा उठ्छु त बाबा किन चाहिँ मलाई भूत, अब मैले उसलाई भूत बनाएकोमा चाहिँ ऊभित्र भूत छ भनेको चाहिँ मैले रेक्टिफाई गर्नुपर्ने भयो फेरि। अब त्यसलाई क्या मलाई किन चाहिँ भूत, म सुतेको मात्रै हो, भूतसँग मेरो कुनै रिलेसनै छैन सम्बन्ध। एकछिन त मन पनि पर्यो हो, एकछिन राम्रो पनि लाग्यो, उसले त्यो फाइट गर्यो नि, त्यो सत्य होइन भनेर उसले फाइट गर्यो नि त त्यो कुरोको लागि। म निदाएको हो तर म भूत त होइन नि त। कोही कोही बेला नि चर्चले यो कुरो बुझ्नुपर्छ कि म भित्र के छ, मैले के बोकेर हिँड्दैछु, कुन कुरालाई मैले बोकेर हिँड्दैछु। एक जमाना थियो है, अब कोही कोही कुराहरू त हामीले भन्नु पनि पर्छ, गवाईहरूमा राख्नु पनि पर्छ। एउटा समय यस्तो थियो, मेरो पनि एउटा ऋतु थियो, एउटा भिडियो हाल्ने बित्तिकै मान्छेले भन्थ्यो, हाम्रो आफ्नै नेटवर्क थियो, आफ्नै साइट थियो होइन, भिडियो हाल्ने बित्तिकै हाम्रो हजार हजार मान्छेले भिडियो हेर्थ्यो, मजा लाग्दै थियो, पुरा दिमाग घुम्दै थियो है, मजा लाग्दै थियो। गयो हामी माथि कन्याममा गयो, बोल्यो, एउटा सानो भिडियो बनाइहाल्यो, 40-45 हजार मान्छेले हेरिहाल्छ एकै तालमा। हाम्रो साइट अब अलिक स्ट्रङ साइट नै थियो, हामीले काम गरेको थियौँ। अनि यता हाल्यो, एक को कोही भिडियो लाख भयो, को कोही त लाख लाखले हेरिसक्यो होइन। अन्त डेली मान्छेले हेर्दैछ, डेली पुरा अब मनमा के हुँदो रहेछ भन्नुहोस् न, यत्रो मान्छेले हेर्दैछ है, यत्रो मान्छेले चिन्दैछ, यत्रो मान्छेको भिडमा हामी पुग्दैछौँ। त्यो एउटा भित्र क्या त केही कुराहरूले ठाउँ लिएको नि, कहाँ केही हुँदैछ, अब संसारमा पनि एउटा किङडम बनिँदैछ भन्ने कुराले कता कता ठाउँ लिँदो रहेछ। तर जब नि मैले हिसाब गरेँ कि साँच्चै नै त्यो कुरा हो रहेछ, दिनमा 8,000, 10,000, 15,000, 20, 22,000सम्म। अस्ति त मलाई यो हामी जब बर्निङ बुसपछि पुरा हलचल भयो, अस्ति 29 जनवरी बर्निङ बुसपछि मलाई एकजनाले के भन्नुभयो भने, तपाईँलाई थाहा छ 2 दिन अगाडि तपाईँको भिडियो हामीले साइटमा हाल्यौँ, 2 दिनमा 22,000भन्दा बढी मान्छेले हेरेको छ, अब त्यो 6 महिनामा कतिले हेर्छ? साँच्चै नै मैले गएर हेरेको हो रहेछ, 22,000भन्दा बढी मान्छेले मैले बोलेको भिडियो हेरेको रहेछ। तपाईँले सबै कुरा आफै गर्नु सक्नुहुन्छ, के गरेको तपाईँ क्या त्यो फेरि तपाईँहरू के भएको एक कोरे के भएको अरे मलाई। तर म प्रभुलाई आजको साँझ यो किन कुरा किन भन्दैछु भन्नुहोस् त, मैले धन्यवाद दिनुको लागि भनेको। हुन त नि मेरो शरीरले कोही कोही बेला त्यो खोज्छ अहिले पनि। तपाईँलाई मैले झुट बोलेर केही पनि फाइदा छैन, झुट बोल्नु नसक्ने एउटा शक्ति पनि छ म माथि, उहाँसँग म झुट बोल्न त सक्दिनँ। तपाईँलाई जति नै झुट नबोले पनि मिलाए पनि केही पनि फाइदै छैन। माथि त म झुट बोल्नु हो, मैले झुट बोलेको हो किन माथि रेकर्डमा लेखिँदैछ, यहाँ सिसी क्यामेराभित्र कैद भएको जस्तै माथि मैले बोलेको कुरा। तपाईँलाई मिलाएको पनि फाइदा छैन, नमिलाएको पनि फाइदा छैन, माथि त मैले मिलाउनु सक्दिनँ। कोही कोही बेला मेरो शरीरले खोज्छ, अहिले पनि खोज्छ त्यो कुराहरू, जुन समयमा हामीले बिताएर आएको ठाउँहरूलाई नि खोज्छ शरीरले। तर नि आजको साँझ चाहिँ म तपाईँलाई किन यो कुरो भन्दैछु भने नि, आज हाम्रो हिँडाइ चाहिँ, आज हाम्रो जर्नी चाहिँ नि, यदि हामी बाइबलमा अघि प्रभुको ती सुरुको चर्चले हिँडेको जर्नीलाई यदि हामीले अब फेरि फर्केर गएर भेटाएन भने चाहिँ नि, अहिले यो पृथ्वीमा तपाईँले हेर्नु हुँदै गरेको चर्चको जर्नी चाहिँ मिश्रण जर्नी हो। यो चाहिँ डाइल्युट भएको जर्नी हो। यो चाहिँ मिश्रण भएको चर्चको हिँडाइ हो। थुप्रो कुराले चर्च मिसिएको छ। तर तपाईँले अघि यहाँ गएर हेर्नुभयो भने चाहिँ नि पावलले के भन्छ भन्नुहोस् त, किनकि तर सत्य कुरा सुन्नदेखि अब तिनीहरू तर्केर जानेछन्। सत्य कुरा सुन्नदेखि तर्की जानेछन् र अब मान्छेहरू चाहिँ दन्त्य कथातिर बरालिएर जानेछन्। तिमी त्यो एउटा यस्तो समय आउँदैछ, तिमी त्यो कुरोको लागि मान्छेलाई, चर्चलाई शिक्षामा हुर्काउने ठाउँमा तिमी आइपुग्नुपर्छ। मान्छेले सत्य कुरालाई छोड्छ अरे। आज तपाईँले हेर्नु हुँदाखेरि नि त्यही देख्नुहुन्छ, मान्छेले सत्यलाई नि घृणा गर्दैछ, छोड्दैछ, मन नै पराउँदैन सत्यलाई। सत्य कुरालाई मान्छेले मनै पराउँदैन, तर कथाहरू पुरा मन पराउँछ। कथाहरू यति साह्रो मनपर्छ, आमा नभन्नु कथाहरू। अब है कथाहरू चाहिँ मान्छेलाई भयङ्कर इन्ट्रेस्ट। अहिले मैले तपाईँलाई कथा भन्नु, अहिले पनि कम्ती कथा थाहा छैन फेरि मलाई चाहिँ। फेरि म त कथावाचक जति हो नि त, मलाई त कथाहरू धेरै थाहा छ है। अनि कोही कोही कथाहरू त यस्तो कथा पनि थाहा छ कि नरुइकन कसैले सुन्नु पनि सक्दैन, त्यस्तो खालको पनि थाहा छ फेरि। तर मान्छेलाई पुरा मनपर्छ। तर पावलले तिमोथीलाई नि कथाभित्र होइन त, पावलले तिमोथीलाई कस्तो सत्यताभित्र दोहोऱ्याउँदैछ भन्नुहोस् त। अन्तिम समयमा चाहिँ मान्छे चाहिँ नि सत्य शिक्षालाई इन्कार गर्नेछ अरे र दन्त्य कथातिर लाग्नेछ। तब मैले आज एउटा भिडियो हेरेँ, नेपालमा भाइरल भएको भिडियो, एकजनाले बुलेट किनेछ, तपाईँले धेरैले हेर्नुभयो होला है, यो त लेटेस्ट हो अहिलेको त। एकजनाले बुलेट किनेछ, अन्त धुपौरोमा धुप बालेर बुलेटको वरिपरि गुरुबाले धुप बालेर घन्टी बजाएर पुरा प्रार्थना गर्नुभयो, घुमाउँदै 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 प्रार्थना गर्नुभयो। अहिले भाइरल भिडियो अहिलेको यो चाहिँ। अहिले मान्छेलाई के मन पर्दैछ भन्नुहोस् त? उसले इच्छा लागेको जस्तै कुराहरू खुब मन पराउँछ मान्छेले। तर पावलले नि तिमोथीलाई नि तिमोथीको इच्छाभन्दा बाहिर आउनको लागि शिक्षाभित्र दोहोऱ्याउँदैछ। तिमोथीको पनि इच्छा छ नि त, जवान केटा हो नि त, तर त्यो इच्छाबाट नि पावलले तिमोथीलाई बाहिर निकाल्दैछ। आज चर्च नि हाम्रो इच्छाबाट बाहिर आइपुग्नुपर्छ। चर्च चाहिँ जबसम्म बाहिर आइपुग्दैन तबसम्म नि, जबसम्म तपाईँ सुध्रिनुहुन्न नि, जबसम्म म सुध्रिँदैन नि, मेरो छोराछोरी सुध्रिँदैन, मेरो छोराछोरी हिँड्नुपर्ने बाटोमा नि हिँड्नु सक्दैन है। It should be begins from मबाट, त्यो चाहिँ मबाट सुरु हुनुपर्छ। मबाट सत्यताको लडाइँको आरम्भ चाहिँ मबाट हुनुपर्छ। सत्यताको हिँडाइको सुरुवात चाहिँ मबाट हुनुपर्छ। अनि पावलले नि उसले सुरु गरेको हिँडाइ चाहिँ तिमोथीलाई लेहेन गर्दैछ। अब तपाईँले अन्तिममा गएर हेर्नुभयो भने चाहिँ मैले लामो जानुपर्ने थियो, तर मैले अब यसलाई सिधै ऱ्यापअप गरेँ, हाम्रो समय अगाडि गयो। हेर्नुहोस् है, तर तिमी चाहिँ दरिलो आउनु है, हुनु है ल तिमोथी भन्नुभयो पावलले, होइन? कस्तो मिठो कुरा भनेको उसले। तर तिमी चाहिँ दरिलो हुनु है, कष्ट पनि भोग्नु ल भन्दैछ। हेर्नुहोस् त, यहाँ सत्यताको लागि चाहिँ नि कष्ट छ भन्ने कुरो पावललाई थाहा थियो। त्यहाँदेखि नि अगाडिपट्टि कष्ट छ, सजिलो मात्रै छ होइन, कष्ट छ भन्ने कुरो पावललाई राम्ररी थाहा थियो। अनि पावलले तिमोथी तिमीले कष्ट भोग्नु है भन्दैछ। अनि अलिक तल गएर नि तिमीले कष्ट भोग्नु, प्रचारको काम गर्नु र तिम्रो सेवाको कामलाई यसरी पुरा गर। उसले के भन्छ, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको कामलाई पुरा गर। कष्ट भोग्ने भन्ने कुरा नि पावलले तिमोथीलाई तयारी गर्दैछ। अब कष्ट भने आएर हामीलाई कसैले कुट्छ र हामीले सहनुपर्छ मात्रै होइन, तर भावनात्मक कष्टहरू सत्यताको लागि एउटा लडाइँ छ, त्यो लडाइँमा हामी सामेल भएर त्यो लडाइँभित्र जित्ने हिँडाइमा हिँड्नुको लागि नि हामीले फैसला गरेको छौँ नि, त्यो फैसला कोही कोही बेला हामीलाई हलुङ हुँदैन, गह्रौँ हुँदो रहेछ, चर्को हुँदो रहेछ, भयङ्कर साह्रो। तर पनि हामी त्यो साह्रो कष्टको त्यो जर्नीभित्र हामी छौँ, चाहिँ हामीले त्यसलाई एकम्प्लिस गर्नुपर्छ, त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यो कारण पावलले के भन्दैछ तिमोथीलाई, तिमी यही सेवाको कामको निम्ति तिमी आऊ, तिमीले यो काम चाहिँ पुरा गर। अब 6 पदमा आइपुग्दाखेरि चाहिँ, 7 पदमा आइपुग्दा 6 र 7 हामी एकैचोटि पढ्नेछौँ। पावलले कति मिठो कुरा गरेर ऱ्यापअप गरेको छ, किनकि म त अब बलिको रूपमा अर्पण हुन लागेको छु। अन्तिममा उसले पावलले तिमोथीलाई तयारी गर्यो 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 गर्यो, अन्तिममा नि उसले धनमाया आमाको गवाई, काइँला बाजेको गवाई होइन, उसले आफ्नो गवाई राख्न सुरु गर्यो। मैले के भने, सबै कुराको सुरुवात चाहिँ मबाट हुनुपर्छ। हामी सबैले मबाट भन्नुपर्छ। सबै कुराको सुरुवात चाहिँ नि गवाई पनि मैले मेरो भन्न सक्नुपर्छ। हाम्रो काका नि आमा यस्तो प्रार्थना गर्थ्यो कि प्रार्थना गर्दा गर्दा माथिल्लो तलामा चढेर, छतमा चढेर, ग्राउन्ड फ्लोरमा आएर कुदेको कुदेकै प्रार्थना गर्नुहुन्थ्यो। त्यो चाहिँ काकाले गरेको हो। तर पावलले चाहिँ काकाको गवाई होइन, पावलले आफ्नो गवाई भन्न सुरु गर्यो। अब चाहिँ पावलले के भन्दैछ भन्नुहोस् त, म चाहिँ नि तिमोथी तिमोथी मेरो छोरा, म चाहिँ के हुँदैछु भने अब बलिको रूपमा अर्पण हुन लागेको छु। बुझ्यौ, मेरो त त्यो समय आइपुगेको छ, म चाहिँ बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आयो तिमोथी। उसले त्यही भन्छ 6 पदमा, मेरो बिदाईको बेला आयो, म अब जानुपर्छ फर्केर, तर ममा भएको सबै आत्मिक लडाइँ लड्ने र यो यात्रालाई पुरा गर्ने जम्मै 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 अभिषेक शिक्षाको साथ जिउनु पर्ने सत्यताको सबै भाग चाहिँ मैले तिमीलाई दिँदैछु। जिउनु पर्ने सत्यताको भागमा चाहिँ अब तिमीले जिउनुपर्छ, किनकि मेरो चाहिँ बेला आएको छ, म चाहिँ बलिको रूपमा अर्पण हुन लागेको छु। उसले नि आफ्नो मृत्युलाई देख्दैछ अनि पावलले तिमोथीलाई उसको मृत्यु बताउँदैछ, मलाई कसरी मार्नेछ, मेरो टाउको उडाइदिनेछ, कस्तो दर्दनात्मक मृत्यु छ मेरो। पावलले उसको मृत्यु चाहिँ नि तिमोथीलाई भन्दैछ। हेर्नुहोस्, आज पनि नि हामी चाहिँ त्यो मृत्युकै बाटोमा भएर हिँड्दैछौँ। वास्तवमा इनफ्याक्ट हामी त्यो मृत्युमै भएर हिँड्दैछौँ। हाम्रो टाउको उडाइदिएको छैन होला, तर हाम्रो नि आत्मिक संसारको थुप्रो इलाकाहरूमा हामीलाई हिट गरिन्छ। हामी हरेक दिन आत्मिक संसारको कतिवटा भूभागमा हामी मृत्युको बाटोमा भएर जाँदैछौँ। हामी थुप्रो मृत्यु भएर आज पनि जाँदैछौँ। सत्यताको निम्ति लडाइँ गर्न निक्लेको सैनिकहरू नि आज पनि मृत्युको लागि तयारी हुनु पर्यो, सामना गर्नको लागि त्यो हृदय बोकेर खडा हुनुपर्छ। पावलले त्यही भन्छ, तिमोथी मेरो मृत्यु चाहिँ आयो, म बलिको निम्ति सुम्पन्दैछु, अब अर्पण गर्दैछु मैले आफूलाई, र मेरो बिदाईको बेला आएको छ। अनि त्यसपछि 7 पदमा आउँदा मलाई साह्रो टच हुन्छ। पावलले भन्छ, मैले चाहिँ उत्तम लडाइँ लडेको छु। पावलले कस्तो दामी भनेको, तिमोथी एक दिन तिमीलाई त्यस्तै भन्ने छ। तिमोथी, पावलले यो भन्दै गरेको कुरो चाहिँ के हो? तिमीलाई पनि त्यस्तै भन्ने छ एक दिन, तिमीले पनि यही कुरो भन्नुपर्ने छ तिमोथी। मैले चाहिँ मेरो उत्तम लडाइँ, उसले हिँडाइ भनेको छैन, गफ भनेको छैन, कुनै केही पनि भनेको छैन, कथा पनि भनेको छैन, केही पनि भनेको छैन। पावलले चाहिँ लडाइँ भन्छ। फेरि कस्तो हृदयले भरेको, उसले चाहिँ आत्मिक संसारलाई चाहिँ कसरी चाहिँ हेरेको रहेछ। तिमोथी मेरो छोरा, मैले चाहिँ उत्तम लडाइँ, उसले लडाइँ मात्रै भनेन, लडाइँमा पनि अगाडि मेटाफोर चलाएको छ उसले। उत्तम लडाइँ मैले लडिसकेको छु, अनि उसले मेरो दौड सिद्ध्याएको छु, अनि मैले मेरो विश्वासलाई बचाइरहेको छु। यो तिनटै कुरा तपाईँले हेर्नुभयो भने नि सजिलो कुरा छैन। लडाइँ पनि सजिलो छैन, हिँड्नु सजिलो छ तर दौडिनु साह्रो छ। उसले दौडिनु भनेको चाहिँ नि आतुरी आतुरी, छिट्टो छिट्टो छिट्टो, उसको उमेरको अलिकति भागमा उसले परमेश्वरको राज्यमा गर्नुपर्ने काममा क्लान्त नभइकन, नथाकिकन गरेको गरेकै गरेको गरेकै, छिट्टो छिट्टो छिट्टो, त्यसलाई चाहिँ दौडेको भन्छ, हिँडेको भन्दैन। त्यो दौडेको उसले के भन्छ, मैले मेरो दौडलाई पनि सिद्ध्याएँ मेरो छोरा तिमोथी। अनि त्यो दौडमा मलाई हानि गर्ने, नोक्सान गर्ने थुप्रो कुराहरू थियो, तर त्यो समय मैले मेरो विश्वासलाई जोगाएर राखेँ। यो जम्मै कुरा अब म तिम्रो भागमा सारिदिँदैछु, यो जम्मै कुरा म तिम्रो भागभित्र सारिदिँदैछु, अब तिमी म भएर जिउनुपर्छ। आज नि यो वचन नि हाम्रो भागमा आएको छ। अब हामी पावल भएर जिउनुपर्छ त्यो सत्यताको लडाइँको निम्ति, सत्यताको दौडमा। एक दिन हामीले हाम्रो छोराछोरी नानीहरूलाई भन्नुपर्छ कि नानी, मैले मेरो उत्तम लडाइँ लडेँ, मैले मेरो दौडलाई सिद्ध्याएँ, मैले मेरो विश्वासलाई थामिराखेँ, अब तिम्रो पालो हो। तिमीले तिम्रो छोराछोरीलाई त्यस्तै भन्नुपर्छ। यो चाहिँ नि जेनेरेसन टु जेनेरेसन, पुस्तादेखि पुस्ता, यो चाहिँ हाम्रो पुस्तामा बग्न हामीले दिनुपर्छ। हामी त्यो सिजनभित्र छौँ, हामी त्यो टाइमभित्र छौँ, त्यो फर्मेटभित्र, फ्रेमभित्र छौँ हामीहरू। त्यसले गर्दा हामीले नि सजिलो जीवन जिउनु पाउँदैनौँ। अब तपाईँलाई थाहा छ, दुःखको कुरो भन्नुहुन्छ कि सुखको कुरो भन्नुहुन्छ, सजिलो जीवन जिउनु पाउँदैन। हामी बलिको निम्ति सुम्पिएको, हामी बलिको निम्ति बलि हुन छेउमा पुगेको जीवनमा छौँ हामीहरू। त्यसले सजिलो छैन हाम्रो जीवन। हामी के भन्न थाल्नुपर्छ भन्नुहोस् त, म त बलिको निम्ति अर्पण हुन लागेको छु, मेरो बिदाई आउँदैछ। कुनै पनि बेला हामीलाई मारिनेछ, कुनै पनि बेला हाम्रो मृत्यु हुनसक्छ, कुनै पनि बेला हामीलाई डरलाग्दो हमला हुनसक्छ, केही पनि हुनसक्छ। हामी नि त्यो लास्ट प्रिपेरेसनभित्र, लास्ट तयारीभित्र हामी जिउँदै गरेको जीवनमा छौँ। त्यसले गर्दा हाम्रो लाइफ सजिलो छैन। तर एउटा मिठो कुरा चाहिँ के छ भन्नुहोस् त, हामी ख्रीष्टलाई भेट्न छिट्टो छिट्टो नजिक नजिक छौँ। हामी ख्रीष्टलाई भेट्न नजिक छौँ, we are very close, एकदम नजिकमा छौँ। छट्टै हाम्रो भेट हुन लागेको छ।
तर त्योभन्दा अगाडि नि हामीले यो भन्नु सक्नुपर्छ कि मैले मेरो दौडलाई सिद्ध्याएँ, मैले मेरो विश्वासलाई बचाइराखेर मैले उत्तम लडाइँ लडेँ। यो चाहिँ हाम्रो नि स्लोगन हुनुपर्छ। यो चाहिँ हामीले बोलिरहने, जप्ने जस्तै हुनुपर्छ। यति चाहिँ हामीले गर्नुपर्छ। यही कामको लागि परमेश्वरले हामीलाई आजको साँझसम्म राख्नुभएको छ। प्रभुलाई महिमा होस्। हामी यसरी नै यो विश्वासलाई पावलले पुरा गर्यो, अब हामी पुरा गर्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। हुन्छ, म बहिनी रोमालाई समय दिन्छु।
हुन्छ, धेरै धन्यवाद। मेरो पुरा नेटवर्क उयो भइरहेछ कि पास्टर एड्रिन हुनुहुन्छ भने उहाँले अन्तिम प्रार्थना गरिदिनुहुन्छ होला। धेरै धेरै धन्यवाद। एकदमै ब्लेसेड। म यो वचनहरू पढिरहेको थिएँ, यति म आफै पनि इन्करेज भइरहेको थिएँ है। प्रभुलाई धेरै धन्यवाद। हाम्रो पास्टर बाबुलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यति छोटो समयमा है उहाँले, पास्टर एड्रिन आज नभ्याउनु, आज उहाँको टर्न थियो, आज उहाँ भ्याउनु भएन, तर लास्ट मोमेन्टमा उहाँलाई रिक्वेस्ट गर्दा उहाँले एकै शब्दमा मानिदिनु भयो है। प्रभुलाई धेरै धन्यवाद। हामी धेरै आशिषित भएका छौँ। हामीसित आज यहाँ भुटानबाट हाम्रो पास्टर केनेथ पनि जोइन गर्नुभएको छ। तपाईँलाई पनि धेरै स्वागत गर्छौँ। प्रभुलाई धन्यवाद। जतिजना नयाँ आउनु भएको छ तपाईँहरू सबैजनालाई धेरै स्वागत छ। तपाईँहरूलाई हामी सधैँभरि नै आइदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ है। यहाँ दिदी उषा भनेर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ जतिजना नयाँ आउनु भएको छ है। प्रभुलाई धन्यवाद। बहिनी पुष्पालाई पनि धन्यवाद। हुन्छ, पास्टर एड्रिन तपाईँ हुनुहुन्छ? हुनुहुन्छ भने हाम्रो अन्तिम प्रार्थना हाम्रो पास्टर भुटानबाट हाम्रो पास्टर केनेथ हुनुहुन्छ। तपाईँले नै सबै कुरोको लागि तपाईँले धन्यवादको प्रार्थना गरिदिनुहोस् न ल। हुन्छ, thank you.
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धेरै धन्यवाद, यसरी यो समय दिनुभयो। हामी प्रार्थना गर्नेछौँ र आजको वचनद्वारा साँच्चै नै धेरै टचिङ, एकदमै आशिष, प्र्याक्टिकल कुरा, हाम्रो जीवनमा भइरहेको कुराहरू आज हामीले सुन्न सक्यौँ। परमेश्वरलाई धन्यवाद, यो समय दिनुभएको छ। अब समय धेरै अगाडि गइसकेको छ, हामी प्रार्थना गर्नेछौँ। अनि विशेष गरी तपाईँहरूले व्यक्तिगत प्रार्थनामा उठाइदिनुहोस्। मेरो छोरीको एडमिसन एउटा स्कुलमा, यहाँ टाउनमा एउटा स्कुलमा हुनुपर्ने थियो। मैले त्यो अनलाइन गर्नु नजानेर अनलाइनको सिस्टमहरू सबै अफ भएछ, त्यो सबै बन्द भएछ। अनि आज रिक्वेस्ट गर्न गएको छु, त्यो स्कुलमा पाएन भने चाहिँ फेरि साइन्स पढ्नुको लागि फेरि अरूतिर जानुपर्छ, पुरा झमेला छ। अनि त्यहाँ पाएको होस् भनेर तपाईँहरूले व्यक्तिगत प्रार्थना गरिदिनु। मैले अघि नै त्यहाँ मेरो प्रेयर रिक्वेस्ट पोस्ट गरिदिएको छु। हुन्छ, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई महिमा, आदर, भक्ति। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद आजको वचनको लागि। साँच्चै नै आज हामीलाई तपाईँले जुन कुरामा तयारी हुनुपर्ने, आज जुन कुरा आज हामीले प्राप्त गर्नुपर्ने, जुन कुरा आज हामी भित्र हुनुपर्ने, परमेश्वर बुबा, आज यसरी आफ्नो दास, यसरी प्रभु तपाईँको दास आज पास्टर सन्तोष छेत्रीबाट आज हामीले यो वचनहरू, गहिरो गहिरो कुराहरू, आज हामीले गहिलो कुराहरू आज हामीले सुन्न सक्यौँ। परमेश्वर, तपाईँलाई धन्यवाद। आज यो वचनले गर्दा आज साँच्चै नै हामी सुन्ने हरेकलाई आशिषित भएको छ। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद चढाउँछौँ। यी समयहरूमा हाम्रो जीवनमा आज हुनुपर्ने कुराहरू प्रभु, आज हामी तयार बस्नु पर्ने कुराहरू, आज हामी तत्पर बस्नुपर्ने कुराहरू परमेश्वर बुबा, साँच्चै नै आज हामी कुन अवधिमा छौँ, आज हामी कस्तो खालको समयमा आइपुगेका छौँ भन्ने कुराहरू आज साँच्चै नै हामीले सुन्न पायौँ र प्रभु तपाईँलाई धन्यवाद। यो वचनले आज हामीलाई दिनदिनै बनाउँदै प्रभु आज हामीलाई एउटा सेप, एउटा असल व्यक्ति तपाईँले बनाउनुमा यसरी तपाईँले हामीलाई सहायता गरिराख्नु भएको छ। धन्यवाद। र प्रभु यसरी यो अनलाइन मार्फत प्रभु, यो सङ्गतिद्वारा आज हामी भेला भएर प्रभु तपाईँलाई महिमा दिन सकेको छौँ। तपाईँलाई धन्यवाद प्रभु। आज विभिन्न ठाउँबाट आज हामी भेला भएका छौँ। यहाँ तपाईँको छोराछोरीहरू कतिजनाको विषयहरू छ प्रभु, तपाईँले जान्नुहुन्छ। हामीलाई विश्वास छ, हरेक विषयलाई तपाईँले सुन्नुभएको छ। परमेश्वर बुबा, तपाईँले भन्नुभएको छ, आज टाउकोमा भएको एउटै केशको गन्ती पनि प्रभु तपाईँले राख्नुहुन्छ भनेदेखि प्रभु आज मानिसको हरेक विषयलाई तपाईँले वास्ता गर्नुहुन्छ, हरेक मानिसको खाँचोलाई पनि वास्ता गर्नुहुन्छ। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद। यो समयको लागि धन्यवाद चढाउँदै सारा बिन्ती प्रार्थना माग्छु प्यारो येशू मसीहको नाउँमा, आमेन।
आशिष पनि मागिदिनुहोस् न पास्टर बाबु।
ए हुन्छ, हामी प्रभुको प्रार्थना गरौँ, त्यहाँदेखि आशिष माग्नेछौँ होला। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम
पवित्र
पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ पृथ्वीमा पुरा होस्।
त्यस्तै पृथ्वीमा पुरा होस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्।
अपराधहरूलाई क्षमा गरेका हामीलाई परीक्षामा नहाल्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्।
जसरी हामीले पनि
आमेन।
तर दुष्टबाट बचाऊ, किनभने सदा सर्वदा
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामी हरेकको साथमा सधैँभरि रहिरहेको होस्। जय मसीह, जय
जय मसीह, जय मसीह। Good night.
जय मसीह। धन्यवाद, धन्यवाद, धन्यवाद सबैजनालाई।
जय मसीह।
धन्यवाद
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह।
पास्टर केनेथ, हामी प्रार्थना गर्छौँ नि ल तपाईँको छोरीको लागि पनि। सधैँ आउनुहोस्। पास्टरनी आमालाई पनि सम्झना छ भनिदिनुहोस्, जय मसीह भनिदिनुहोस्। Thank you, Pastor Santosh. So blessed message, so encouraging.
सबैलाई।
धन्यवाद।
पास्टर, हाम्रो पास्टर बाउ भुटान कुन जग्गा पास्टर बाउ?
thank you. गेलेफू।
गेलेफूमा तपाईँ आउनु भएको थियो त। तपाईँ गेलेफूमा पास्टर लाजरस थुलुङसँग तपाईँ आउनु भएको थियो। त्यहाँ तपाईँले एउटा एकदम राम्रो टेस्टिमोनी पनि बाँड्नुभयो, वचन बाँड्नु भएको थियो। अहिले पनि मलाई याद छ। तपाईँलाई फेरि प्रार्थना गरिरहेको छौँ, तपाईँलाई फेरि एकखेप बोलाउने ठुलो एउटा हाम्रो यो छ भविष्य हामीले।
म भुटान आउँदैछु कि, के भन्छ, थिम्पूमा पास्टर बाउ।
हजुर, कहिले आउनुहुन्छ?
एक दिनको जवानहरूको सानो, मार्चको 28 र 29, 28, 29, 30, 3 दिन। ए, मार्चको, हजुर, 28, 29, 30 थिम्पूमा हुन्छु। नानीहरूलाई लिएर आउने उता माथि थिम्पूको चर्चहरूले त्यहाँ।
हजुर, त्यस कारण त्यहाँ भेटौँ न त पास्टर बाउ।
हुन्छ पास्टर, त्यहाँ सम्भव भएछ भने भेटौँ। म तर गेलेफूको त यादै बस्छ। ओके, धन्यवाद तपाईँहरू सबैलाई। पास्टर, म माफ गर्नुहोस् ल, मैले त अलिक बिर्सेछु कि, तर मलाई भेटेको जस्तो त लाग्यो, तर अहिले पो मलाई त तपाईँले भन्दा पो याद भयो त। दादगारीमा, हजुर, त्यहाँ।
हजुर, हजुर, दादगारीमा।
हजुर, मलाई याद भयो अहिले। ओके, thank you यहाँ सबैलाई। धन्यवाद तपाईँलाई पनि।
जय मसीह।
जय मसीह everyone. जय मसीह Roma aunty.
जय मसीह छोरी, how are you?
I am fine.
Okay. Good night, beta.
Tomorrow I have to wake up at 5 o'clock. That's why we are sleeping right now.
Okay, okay. Yeah, we have to And Even we also, we have to wake up at 4 o'clock now.
wake, bye bye. good night.
We are also.
Oh, okay. Blessed night.
Okay.
Bye, छोरी, bye.
Blessed night.
Pastor Kenneth, खुसी लाग्यो तपाईँलाई आज देखेर, एकदमै खुसी लाग्यो।
म कति जोइन गर्ने कोसिस गरिरहेको थिएँ कि।
याद थियो भनिदिनुहोस्
हजुर।
जोइन गर्ने यहाँ अनलाइनमा जोइन गर्नु भन्छ, हाम्रो टाइमिङ चाहिँ यहाँ भुटानको टाइमिङ आधी घन्टा ढिलो भएकोले गर्दाखेरि फेरि त्यही बेलामा चाहिँ हाम्रो राति हुन्छ नि त, यता भिजिटिङहरू, कटेज सेवा, कोही कोही बेला डिभोसन, हामी गाउँ बस्तीमा पनि डिभोसन गरिबस्छौँ बेलुका बेलुका कि। हामी दुई तिनवटा मण्डलीको मिलेर हामी बेलुका बेलुका रोटेसन घरेलु सङ्गति जस्तै डिभोसन गर्छौँ। त्यसले गर्दा ठिक्कै यही टाइममा पर्दो रहेछ। अनि त्यहाँबाट छिट्टो छिटो आएर चाहिँ अनलाइनमा बसौँ भन्छु, ढिलो भइहाल्छ, ढिलो भइहाल्छ।
अन्त आज चाहिँ केही पनि थिएन, आज चाहिँ केही पनि थिएन, त्यो भएर मौका पाएँ।
ए।
हुन्छ पास्टर बाबु, तपाईँहरू
के के हुँदा पनि यसो टाइम निकालेर
हुन्छ।
यहाँ हाम्रो बिचमा के बिजेसना पौडेल भन्ने हुनुहुँदो रहेछ, को होला नि? स्वागत छ है तपाईँलाई पनि एकदम। राम्रो रहेछ, उहाँलाई पनि स्वागत छ। ओके।
ओके, हुन्छ पास्टर, म पनि जानु पर्यो। धन्यवाद पास्टर, भेट्नेछौँ पछि। हुन्छ।